यत्रो बाटो बनेको छ, त्यहाँ फलाना ठाउँ पुल बनेको छ, त्यत्र भवनहरू बनेका छन्, फलानाले यत्रो कार्यक्रम ल्याएपछि त पक्कै पनि केही त खायो होला नि भन्ने हाम्रो बुझाइ। यी ल्यायो, यत्रो कार्यक्रम गर्यो, यत्रो बाटो बन्यो, पुल बन्यो, भवनहरू बने, यी सबै बनिसकेपछि त नखाँदा बन्दो रहेछ भन्ने बुझ्नु पर्यो नि।
नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूह यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेपाल भ्रमण भएको छ र यो भ्रमणलाई विशेष चासोका साथ हेरिएको छ। नेपालमा सङ्घीय संसदको चुनाव हुनै लाग्दाखेरि चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको भ्रमणलाई नेपाली राजनीतिमा यति बेला निकै चासोका साथ यस कारण हेरिएको छ कि नेपालका वामपन्थी दलहरूलाई एकताबद्ध बनाउनको लागि उहाँको भ्रमण भएको भनेर विश्लेषण हुन थालेको छ। त्यसो त नेपालका कम्युनिस्ट पार्टीहरू आफै एकजुट हुन नसक्ने भएर विदेशी नेताहरूले मिलाइदिनु पर्ने अवस्था सिर्जना भएको हो भन्ने गम्भीर प्रश्न पनि उठेको छ। आज हामी यो विषयमा पनि विशेष कुराकानी गर्छौँ र त्यसै गरी अब यो 5 दलीय गठबन्धनको सरकारलाई विस्थापित गरेर अहिले नयाँ सरकार बन्ने सम्भावना त न्यून छ, तैपनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले भने जस्तै नेकपा एमाले चाह्यो भने 7 या 9 दिनमा यो सरकारलाई विस्थापित गर्न सक्छौँ भन्ने उहाँहरूको जोड पनि छ। र यो वामपन्थीहरूको गठबन्धन हुने र गठबन्धन गरेर चुनावमा जाने सम्भावना कतिको छ, यो विषयमा विशेष कुराकानी गर्नेछौँ। र अर्थमन्त्रीको राजीनामासँगै कारवाही प्रक्रिया अगाडि बढाउनको लागि छानबिन समिति गठन भएको छ र यो प्रक्रिया अगाडि कसरी बढ्दैछ र नेकपा एमालेबाट 4 जना छानबिन समितिमा हुनुहुन्छ र यो प्रक्रिया कसरी अगाडि बढ्छ या यो यसो झारा टार्ने काम मात्रै त हुँदैन भन्ने प्रश्न पनि उठिरहेको छ। यो विषयमा पनि विशेष कुराकानी गर्नेछौँ र कुराकानीको लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता सङ्घीय सांसद पदम गिरी। उहाँलाई म कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छ।
अब सिधा प्रश्नमा गएँ यहाँसँग म।
जाउँ।
अब चिनिया कम्युनिस्ट पार्टी सिपिपीका विदेश विभाग प्रमुखको नेपाल भ्रमण भएको छ। यो भ्रमणलाई चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरूलाई जुटाइदिनको लागि उहाँले जुन एउटा साइज जुराउनको लागि आउनुभएको भनेर विश्लेषण हुन थालेको छ, साँच्चै उहाँले साइज जुराउनको लागि आउनुभएको हो?
मलाई चाहिँ त्यस्तो लाग्दैन। तर एउटा कुरा के छ भने चीनबाट कम्युनिस्ट पार्टीका नेताहरू नेपाल आयो भने यो वामपन्थीहरूको लागि एकता गराउनका लागि वा चुनावीमा चाहिँ वाम तालमेल गराउनका लागि वा कुनै त्यस्तो खास उद्देश्य बोकेर आएको हुन्छ भनेर जुन नेपाली मिडियाहरूले बाहिर प्रचार गर्ने, अरू राजनीतिक विश्लेषकले पनि त्यही कोणबाट छलफल गरेको हामी सुन्छौँ। तर वास्तवमा कुरा के हो भनेदेखि नेपालको कम्युनिस्ट पार्टीहरूको बिचको चाहिँ एकता वा चुनावमा चाहिँ तालमेलका प्रसङ्गहरू यो हाम्रो आन्तरिक जीवनसँग सम्बन्धित विषय हो। यहीँका पार्टीहरूले, यहीँका पार्टीका नेताहरूले यो विषयमा सोच्ने कुराहरू हुन्। कुनै अमुक राष्ट्रको त्यहाँको पार्टीको नेता आएर यहाँ मिलाइदिएर नमिल्ने विषय हो, न त्यो मिलाउन त्यो स्वाभाविक कुरा हो, त्यो दुइटै कुरा होइन। त्यस कारणले गर्दाखेरि
होइन, यहाँ चाहिँ के विश्लेषण हुन्छ भने नेपालका कम्युनिस्ट पार्टीहरू आफैले चाहेर एकता गर्न सक्दैनन्, विदेशी नेताहरू विदेशी शक्तिले मिलाइदिन्छन् र उनीहरूको स्वार्थमा मिलाइदिन्छन् र उनीहरूकै स्वार्थमा फुटाइदिन्छन्, यो भन्ने छ।
होइन, एउटा कुरा के छ भनेदेखि यो दक्षिणबाट नेताहरू आयो भने कङ्ग्रेसलाई मधेसवादी दलका नेताहरूलाई एक ठाउँमा उभ्याउन आए भन्ने प्रसङ्गहरू पनि हामीले सुन्छौँ, पढ्छौँ, देख्छौँ होइन। उत्तरबाट नेताहरू आइपुगे भनेदेखि चाहिँ अब कम्युनिस्ट पार्टीहरूको बिचमा चाहिँ चुनावी एकता गराउन वा तालमेल गराउन, पार्टी एकता गराउनका सन्दर्भमा आए वा यो हिसाबले दबाब दिने हिसाबले, कन्भिन्स गराउने हिसाबले आयो भनेर भन्ने गरिएको पाइन्छ। तर यथार्थ के हो भन्ने कुरा हेर्नुपर्ने हुन्छ। अहिले चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागको प्रमुख चाहिँ आएपछि सबभन्दा पहिले त प्रधानमन्त्रीलाई भेट्नुभयो। स्वाभाविक रूपले नेपाल यस्तो एउटा संवेदनशील एउटा त्यस्तो भू राजनीतिमा चाहिँ हामी छौँ, त्यो जोनमा हामी छौँ कि यो बिचमा धेरै किसिमका एमसिसीका प्रसङ्गहरू आए होइन, एसपिपीका प्रसङ्गहरू आए, अन्य विभिन्न कुराहरू आइराखेका छन्। यस सन्दर्भमा चाहिँ स्वाभाविक रूपले चाहिँ चिनले पनि आफ्नो सुरक्षाको त्यसको संवेदनशीलतालाई काहीँ न काहीँ केही न केही महसुस गरेको हुन सक्ला।
होइन, एउटा कुरो के प्रश्न उठ्छ भने तपाईँले भन्दै हुनुहुन्छ, मैले प्रश्न गरिहालेँ, नेपालका नेताहरू आफ्नो आन्तरिक मामिलामा आफू निर्णय गर्न नसक्ने र यहाँ एउटा किसिमको किचौलो गर्ने कारणले गर्दाखेरि आफू निर्णय गर्न नसक्ने भएर कारणले विदेशी नेताहरू या विदेशी शक्तिले अझ मजाले खेल्ने मौका पाए भन्ने कुरा त सत्य हो नि। फेरि
त्यसमा दुई मात्रै छैन। हाम्रो देशका राजनीतिक होइन, पार्टीका नेताहरू, एउटा पार्टीको कुरा होइन, सबै पार्टीका नेताहरू, सिङ्गो नेपाली राजनीतिका नेतृत्वमा भएका तमाम नेतृत्वहरूले वास्तवमा चाहिँ के हो भनेदेखि आफैभित्र हाम्रा समस्याहरू हामी आफै समाधान गर्न सक्छौँ भन्ने त्यो आत्मविश्वास नजाग्दासम्म र हाम्रा बिचका कतिपय राष्ट्रिय मुद्दाहरूमा हाम्रा एकताहरू निर्माण गर्न नसक्दा, राष्ट्रिय सहमतिहरू निर्माण गर्न नसक्दाखेरि छिमेकीहरूले खेल्ने, अरू राष्ट्रहरूले पनि खेलिदिने त्यो त्यहाँ होइन, र त्यसबाट उसका केही स्वार्थहरू पुरा गर्ने त्यसका निम्ति अनेक दाउपेचहरू हुन सक्छन्।
त्यसको भागीदार तपाईँ पनि हुनुहुन्छ, तपाईँहरूको पार्टी पनि होला।
त्यो हुँदैन भन्ने होइन, दुनियाँमा हुने गरेको कुरा हो। तर कुरा के हो भने अहिले चिनको कम्युनिस्ट पार्टीको विदेश विभागको प्रमुख ती उद्देश्यहरूबाट भन्दा पनि खास गरी उसका आफ्नो राष्ट्रिय स्वार्थहरू पुरा गर्ने हिसाबले चाहिँ
होइन, उहाँका आफ्नै स्वार्थ होलान्, आफ्नै उहाँका चाहिँ भ्रमणका आफ्नो उद्देश्य होलान्, तर यसरी मिडियामा प्रश्न गर्नुपर्ने ठाउँ, राजनीतिक विशेषज्ञले विश्लेषण गर्नुपर्ने ठाउँ सृजना गरेको त तपाईँहरूले हो नि।
त्यो चाहिँ होइन म भन्दिनँ होइन। तर कुरा के छ भनेदेखि अहिले चाहिँ चिनिया कम्युनिस्ट पार्टीको नेता नेपाल आउँदै रहँदाखेरि कम्युनिस्ट पार्टीको बिचको चुनावी वामपन्थीको तालमेल गराउने वा पार्टीको बिचमा एकता गराउने त्यो उद्देश्यले आएको र त्यसका निम्ति यो भ्रमण हो भन्ने मलाई चाहिँ लाग्दैन।
ठिक छ, त्यो
मलाई लाग्छ यो कुरा बिस्तारै भोलिका दिनमा बाहिर आउँछ, मलाई लाग्छ त्यो होइन।
भ्रमण दुई देश बिचको एउटा चाहिँ आन्तरिक नभए पनि एउटा चाहिँ सम्बन्धलाई प्रगाढ बनाउनलाई आएको होला होइन।
हो, अवश्य पनि।
तर आज नेपाली मिडियाले प्रश्न गर्नुपर्ने ठाउँ होइन, राजनीतिक विशेषज्ञ यावत नागरिक समाज सबैले प्रश्न गर्ने ठाउँ, तपाईँहरूकै गल्ती कमजोरी होइन, आफ्नो निर्णय गर्न नसक्नाले गर्दाखेरि भयो भनेर स्वीकार त गर्नु पर्यो नि। मिडियाले प्रचार गरे भनेर तपाईँले भन्न त पाउनु भएन फेरि।
अब हामी देखेका छौँ नि, लैनचौरमा चाहिँ राजदूतले पार्टीका नेताहरू बोलाएर, देशका मन्त्री प्रधानमन्त्रीहरू बोलाएर, पार्टीका शीर्ष नेतृत्वहरूलाई बोलाएर भोज खुवाएर अनि यसो गर उसो गर भनेर हुन्छ हजुर भनेर नमस्ते गरेर त्यहाँबाट हिँडेको फर्किएका यी तमाम घटनाहरू देखिँदाखेरि त मान्छेले प्रश्न उठाउने ठाउँहरू त भयो नि त।
अनि
तर मलाई के विश्वास छ भने म मेरो पार्टीको नेतृत्वको सवालमा म भन्न सक्छु कि यहीँको वस्तुगत आवश्यकताले माग्दा जुनसुकै बेला पनि जस्तोसुकै खालका चाहिँ के अरे तालमेलका कुराहरू पनि हुन सक्छन्, एकताका कुरा पनि हुन सक्छन्, वा जस्तोसुकै निर्णयमा पनि राजनीतिमा सम्भावनाको खेल हो, जेसुकै निर्णय पनि हुन सक्छ।
हुन सक्छ।
तर त्यो के हो त भन्दा त्यो हाम्रो वस्तुगत परिस्थितिले निर्धारण गर्ने कुरा हो, त्यो कसैले बाहिरको नेताहरू आएर गराउने कुरा होइन।
नेपालका नेताहरू पनि विदेशी नेताहरू या विदेशीको इसारामा चल्नाले गर्दाखेरि नेपाली नेताहरू, नेपाली जनता तरङ्गित हुनु पर्यो।
त्यो चाहिँ
न कुनै त्यस्तो षड्यन्त्र हुँदैछ कि भन्ने गम्भीर विषयबाट हेर्नुपर्ने बाध्यता नेपाली जनताको रह्यो आज।
आम जनतामा त्यो एक किसिमको संशय छ, एक किसिमको आशंका छ, एक किसिमको कौतूहलता छ। त्यो स्वाभाविक जनतामा हुने कुरा स्वाभाविक हो। तर मलाई विश्वास के छ भने नेकपा एमालेको नेतृत्व यो काहीँ छिमेकी राष्ट्रका पार्टीका नेताहरू आएर यसो गर भन्दैमा त्यही गर्ने, अब यसो गर भन्दैमा त्यही गर्ने, त्यस्तो प्रकारको लिडरसिप होइन। हाम्रो परिस्थितिलाई बुझेर यो मुलुकको चाहिँ एउटा भविष्यलाई सोचेर यो देशको दिगो एउटा राजनीतिक स्थायित्व, विकास, सुशासन, समृद्धिको बाटोमा देशलाई अगाडि बढाउने सन्दर्भमा के गर्दा उपयुक्त निर्णय हुन्छ त्यो हाम्रो नेतृत्वले परिपक्व ढङ्गले नेतृत्व गर्न सक्ने त्यो ल्याकत राख्छ।
तपाईँहरूले केही समय अगाडि तपाईँको पार्टीको सरकार हुँदाखेरि चिनिया कम्युनिस्ट पार्टीबाट प्रशिक्षण लिनुभएको त हो नि।
एउटा कुरा के हो भने चिनिया कम्युनिस्ट पार्टीको धेरै लामो एउटा समाजवादी आन्दोलनको इतिहास छ होइन। स्वाभाविक रूपले त्यहाँको कम्युनिस्ट पार्टीको विकासका सन्दर्भमा त्यहाँको अहिलेको जुन समृद्धि संसारमा एउटा शक्ति राष्ट्रको रूपमा उदय भएको छ, जुन प्रकारले त्यहाँले विकास र समृद्धिको क्षेत्रमा एउटा एकदमै धेरै ठुलो प्रगति गर्यो, यसका के हुन् त ऐतिहासिक पृष्ठभूमिहरू हुन्, कसरी यी सफलताहरू हासिल भए भनेर स्वाभाविक रूपले र कम्युनिस्ट पार्टीको त्यो विचारको आलोकमा कसरी चाहिँ त्यहाँका कामहरू अगाडि बढे भन्ने सन्दर्भमा यहाँको कम्युनिस्ट पार्टीहरूसँग स्वाभाविकले त्यो अनुभवहरू आदान प्रदान गर्ने कुराहरू सामान्य कुरा हो।
अनुभव आदान प्रदान भयो कि प्रशिक्षणमा जसरी नेपालका कम्युनिस्ट पार्टीहरूलाई कसरी परिचालन गर्ने भनेर त्यो प्रशिक्षण दियो भन्ने गम्भीर प्रश्न पनि त उठ्यो नि।
त्यसलाई किन होइन, बाहिर मिडियामा के आयो भन्ने कुरा चाहिँ नलागो, त्यसलाई प्रशिक्षण दियो। चिनिया कम्युनिस्ट पार्टीले नेपालका कम्युनिस्ट पार्टीका नेताहरूलाई प्रशिक्षण दिएको भन्ने कुरा कुनै पनि हालतमा त्यो सत्य होइन, त्यो वास्तविक होइन। कुरा के हो भने अनुभव सेयरिङ गर्नेहरू सन्दर्भमा चाहिँ नेपालका नेताहरूले पनि आफ्नो कुरा राख्नुभयो, यताका पनि हाम्रा अनुभवहरू पनि त्यहाँ सेयर गर्ने काम भयो, उताका कम्युनिस्ट पार्टीका नेताहरूले पनि आफ्नो अनुभवहरू सेयर गर्ने कामहरू गरियो र कसरी जाँदा वास्तवमा कम्युनिस्ट पार्टीहरूले आजका चुनौतीहरू के छन् र कम्युनिस्ट पार्टीहरूको चिनको आफ्नो विशिष्टता के हो, नेपालका विशिष्टताहरू के हुन्, केमा समानता छन्, केमा भिन्नताहरू छन् भन्ने इत्यादि विषयमा चाहिँ अनेकन ढङ्गले कोणबाट छलफल हुने कुरा त सामान्य कुरा हो, त्यसलाई अन्यथा मान्नुपर्ने कुरा छैन।
तपाईँहरू गएर प्रशिक्षण लिएर आएको होइन। अब अहिले चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको नेपालबाटै भ्रमण सुरु भयो, उहाँ नवनियुक्त भए पछाडि यो दृष्टिकोणबाट हेर्दाखेरि चाहिँ उहाँको पहिलो नेपाल भ्रमण हुनु भनेको नेपालप्रति उहाँहरूको चाहिँ चासो र चिन्ता बढेको देखियो होइन। त्यो हिसाबले पनि नेपालको आन्तरिक मामिला बढी हस्तक्षेप चीनले गर्दैछ भन्ने सङ्केत दिन खोजेको हो।
यसलाई अहिले नै हामी हस्तक्षेप भन्नुपर्ने छैन। छिमेकी राष्ट्रका नेताहरू, पार्टीका नेताहरू, सरकारका चाहिँ प्रतिनिधिहरू, प्रमुखहरू आउने कुरा र सद्भावना भ्रमण गर्ने कुरा, भेटघाट गर्ने कुरा अनि एक किसिमको चाहिँ त्यो बाइलेटरल रिलेसनहरूलाई सुन्नु
अनि पहिलो भ्रमण नै नेपालबाट सुरु हुनु चाहिँ त्यसले के सङ्केत गर्छ?
स्वाभाविक मैले भनिहालेँ, एउटा छिमेकी राष्ट्र भएको नाताले चाहिँ यहाँबाट त्यो सुरुवात गर्ने कुरालाई हामीले कुनै अन्यथा अनौठो आश्चर्य मान्नुपर्ने कुरा केही पनि छैन। तर कुरा के छ भने यसपछिका भोलिका परिणामहरू, यसका पछिका भोलिका यो भ्रमण पछाडिका, यी भेटघाट पछाडिका के कस्ता खालका प्रतिक्रियाहरू आउँछन् वा यसका के खालका सङ्केतहरू, यसका के खालका चाहिँ भनौँ न घटनाक्रमहरू अब भविष्यमा देखिन्छन्, त्यसबाट बल्ल हामी धेरै कुरा भन्न सकौँला।
अब विशेष गरी अहिले नेपालमा काङ्ग्रेस पार्टीका नेताहरू र अन्य पार्टीका नेताहरूलाई बढी महत्त्व राखेको जस्तो देखियो। अहिले नेपालका कम्युनिस्ट पार्टीहरूलाई चाहिँ चिनिया कम्युनिस्ट पार्टीहरूले हेर्ने दृष्टिकोण अलिकति गिरेर या नेपालका कम्युनिस्ट पार्टीहरूप्रतिको विश्वास चाहिँ बिस्तारै घट्दै गएर काङ्ग्रेसप्रति चाहिँ सम्बन्ध अलिक प्रगाढ बनाउन लागे जस्तो देखियो नि त हेर्दाखेरि त।
त्यो कसरी महसुस गर्नुभयो तपाईँले? त्यो कुरा म भन्छु।
भेटघाट पहिलो प्राथमिकता।
एउटा होइन, एउटा देशको प्रधानमन्त्रीलाई पहिला भेट्नु पर्यो, स्वाभाविक, बिल्कुलै स्वाभाविक कुरा हो नि, सामान्य कुरा हो नि, त्यसलाई के अन्यथा मान्नुहुन्छ होइन? त्यसपछि आज केपी ओली लगायत अन्य नेताहरूसँग चाहिँ भेटघाटको कुरा पनि चलिरहेको छ, त्यो त स्वाभाविकै हो, त्यसलाई के अनौठो मान्नुपर्ने कुरा छैन। दुनियाँले बुझेको कुरा के छ भने यो मुलुकको सबैभन्दा ठुलो शक्ति आजको दिनमा पनि नेकपा एमाले हो। यो देशको वास्तवमा भन्ने हो भने लिडिङ पार्टीको रूपमा नेकपा एमाले छ होइन। यो देशको राजनीतिक स्थायित्वको नेतृत्व गर्न सक्ने, विकास र सुशासन र समृद्धिको नेतृत्व गर्न सक्ने, सबै हिसाबले परिपक्व र जनतामा आधारित भएको विशाल पार्टी नेकपा एमाले हो भन्नेको त संसारले बुझेकै छ नि, त्यसमा के लुकाउनु पर्ने र छ।
अब अर्को विषयमा जाउँ। जस्तो अब अर्थमन्त्रीलाई छानबिन प्रक्रिया अगाडि बढेको छ, छानबिन प्रक्रियामा विशेष समितिमा तपाईँहरूका पनि 4 जना नेताहरू हुनुहुन्छ। अब यो छानबिन समितिले निष्पक्ष ढङ्गबाट र कुनै प्रभाव र दबाब बिना छानबिन प्रक्रिया अगाडि बढाउँछ भन्ने विषयमा कसरी विश्वस्त बनाउनुहुन्छ तपाईँ?
हाम्रो चिन्ता पनि त्यही हो। अहिले चाहिँ यो छानबिनको कुरालाई कुनै पनि दबाब र प्रभावमा परेर यो छानबिन समितिले विगतमा जस्तो छानबिन समिति बन्ने, त्यसपछि कुनै पनि प्रतिवेदन तयार गर्न नसक्ने, बिचमा यत्तिकै छोडिदिने, बनिहाले प्रतिवेदन भन्ने कार्यान्वयन नहुने, जुन खालको विगतका दिनमा जुन विडम्बना छ त्यो अबका दिनमा हुनु हुँदैन। अहिलेको यति धेरै संवेदनशील घटना हो यो। नेपालको अर्थतन्त्रको, नेपालको ढुकुटी केही यो देशका ठुला घरानीहरू, पुँजीपतिहरूका प्रतिनिधिहरूलाई पठाएर राजस्वको करको दरभाव तलमाथि पार्ने र सिङ्गो ढिकुटी नै उनीहरूले चलाउने, त्यस्तो प्रकारको यो त नेपालको इतिहासमा एकदमै अनौठो घटना र असाध्यै पीडादायी घटना हो। त्यस कारणले गर्दाखेरि यो त सिङ्गो राष्ट्रलाई नै डुबाउने, सुन्नुहोस् मेरो कुरा सुन्नुहोस्, पाउनु एकछिन, यो त सिङ्गो देशलाई, नेपाल राष्ट्रलाई डुबाउने र सारा यो देशको अर्थतन्त्र डामाडोल पार्ने र लगेर सिङ्गो देशलाई चाहिँ को ढुकुटीलाई लगेर एउटा निश्चित व्यक्तिहरू, निश्चित उद्योगी पुँजीपतिको घरानालाई लगेर बुझाउने यस्तो खालको जुन प्रकारको हरकत भयो, यो त नेपालको इतिहासमा कालो अक्षरले लेखिन्छ होइन।
तर अर्थमन्त्री, पूर्व अर्थमन्त्री भनौँ, उहाँलाई कारवाही गर्न चाहिँ निकै कठिन छ भन्छ नि त अहिले।
योभन्दा मलाई लाग्दछ आजको इतिहाससम्म मलाई लाग्दछ योभन्दा अत्यन्त दुःखदायी, पीडादायी र असाध्यै भर्सना योग्य काम त विगतमा सायद यो बजेटको सन्दर्भमा कहिले पनि भएन होला, त्यो तहमा भएको छ। त्यस कारणले गर्दा त्यही गहिराइबाट, त्यही महत्त्वका साथ, त्यही उचाइका साथ यसको छानबिन हुनुपर्छ। यदि छानबिन समितिले यसलाई सही ढङ्गले छानबिन गर्न सकेन, कहीँनिर पनि छानबिन समिति चुक्यो भनेदेखि 3 करोड नेपाली जनताले यो हेरेर बसिराखेका छन्, यसलाई सहनेवाला छैनन्, यो यथार्थ हो।
तर यहाँ चाहिँ अहिले पूर्व अर्थमन्त्रीले के भन्नुभएको छ भनौँ न भने, बाहिर आए चर्चामा आए अनुसारको प्रश्न गर्छु है म तपाईँलाई, यदि तपाईँले मलाई कारवाही गर्नुभयो भने तपाईँहरूको पनि भण्डाफोर गर्नेवाला छु, त्यसले गर्दा तपाईँहरूको खुट्टा कामेका छन् भन्ने छ।
भन्नुहोस्, यो उहाँले के भन्न सक्नु पर्यो? उहाँलाई यो प्रसङ्ग आएपछि अरूको भण्डाफोर गर्ने होइन नि, आज मजाले भण्डाफोर गर्दै हिँडे भयो नि। उहाँसँग हिम्मत छ भने कुन कुन पार्टीका कुन कुन नेताहरूले देशको ढुकुटीमाथि चाहिँ दोहन गरेका छन् होइन, राष्ट्र डुबाउने काम गरेका छन्, कहाँ कहाँ संलग्न छन्, उहाँले त आजबाट बोल्नु सक्नु पर्यो नि। हिजोका दिनमा पनि बोल्नु पर्थ्यो नि। आज उहाँले गरेका अपराधहरू बाहिर आइसकेपछि छत्ताछुल्ला भएपछि मलाई मात्रै केही गर्ने हो भने म कारवाही गर्छु, म पनि देखाइदिन्छु, म पनि बाहिर कुरा गर्छु भनेर भन्ने कुरा कुनै त्यो त्यसमा कुनै दम छ? त्यो भन्न सुहाउने कुरा हो त्यो।
त्यसो भए तपाईँहरू अब यो 70 करोडको विषयमा पनि, उम्नीको विषयमा पनि, यतिका विषयमा पनि यावत प्रश्न उठेका थिए तपाईँका सरकारका पाला पनि, त्यसको बारेमा तपाईँहरू कहिले प्रश्न गर्नुहुन्छ र कहिले कारवाहीको प्रक्रिया अगाडि बढाउनुहुन्छ?
तपाईँहरूले एउटा कुरा विषय बुझेर पनि प्रश्नहरू गर्नुपर्छ भन्ने लाग्छ।
छानबिन त गर्नु पर्ला नि।
म तपाईँलाई भनौँ, व्हाइट बडीको सन्दर्भमा के भयो? व्हाइट बडीको सन्दर्भमा भएको कसको पालामा व्हाइट बडी खरिद गर्ने भनेर सम्झौता भयो? कति किस्ता पैसा कुन सरकारका पालामा भुक्तानी भयो?
त्यसलाई छानबिन प्रक्रिया अगाडि बढाएर दोषीलाई कारवाही गर्नुभयो।
पढ्नुहोस् न, म त्यही भन्दैछु त मैले। तपाईँको शेरबहादुर देउवाको पालामा व्हाइट बडी खरिद गर्ने गरी निर्णय हुन्छ, त्यसमा बाबुराम भट्टराई लगायतका सरकारहरूले विभिन्न पालामा चाहिँ त्यसलाई विभिन्न किस्ताहरू पैसा भुक्तानी दिँदै जान्छन्।
त्यही त मैले बुझेँ,
अन्तिम किस्ता पैसा नदिँदाखेरि व्हाइट बडी नेपाल नआउने स्थितिमा बल्ल केपी ओली सरकारले भुक्तानी दिएको छ।
त्यो गलत कार्य तपाईँहरूको सरकारभन्दा अगाडि सुरु भएको थियो, तर तपाईँको सरकारमा का बेलामा छानबिन गरेर दोषीमाथि कारवाही प्रक्रिया अगाडि बढाएर कारवाही गर्नुभयो त, सक्नुभयो तपाईँहरूले?
मैले एउटा कुरा यही म भन्दैछु, तपाईँको अहिले नेकपा एमाले बरु किन कारवाही गरेन? हिजोका दिनमा चाहिँ त्यो वाइट बडीलाई जुन सम्झौता गर्ने काम गरे, खरिद प्रक्रियामा चाहिँ जुन सम्झौता गरे, अपारदर्शी ढङ्गले गरे, देशको अर्थतन्त्र डुबाउने हिसाबले त्यो हिसाबको चाहिँ ढङ्गले जुन सम्झौताहरू भए ती गर्ने मान्छेहरूलाई किन एमाले सरकारले कारवाही गर्न सकेन भनेर प्रश्न गर्नुहुन्छ भने गर्न सक्नु पर्थ्यो म भन्छु। तर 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 सुन्नुहोस्, तर एउटा कुरा के भने 100 बारी खर काट्नेको मूल्य र 100 बारी खर डढाउनेको मूल्य एउटै हुँदैन।
मेरो प्रश्न यही हो नि, किन गर्न सकेन भन्ने मेरो प्रश्न यही हो तपाईँलाई।
तपाईँको जसले सम्झौता गर्यो उनीहरूलाई कारवाही हुनुपर्ने, नेकपा एमालेलाई किन कारवाही गर्ने? र आज म भन्दैछु त्यस कारणले वाइट सुन्नुहोस्, एमाले
होइन, एमालेलाई कारवाही हुनु पर्ला, तर दोषीमाथि कारवाही गर्न सक्नु पर्थ्यो, तपाईँहरूले खुट्टा कमाउनु हुँदैन थियो, कारवाही गर्नुपर्छ होइन।
पर्थ्यो, अझै पनि पर्छ। अहिले पनि म भन्दैछु यस्ता विषयहरू हामीले इतिहासमा चाहिँ छोपेर राख्नु हुँदैन, बाहिर ल्याउनुपर्छ। अख्तियारले यसमा र अरू सम्बन्धित निकायहरूले यसलाई छानबिनको प्रक्रिया अगाडि बढाउनुपर्छ। हामीसँग लेखा समिति छ, अख्तियार छ, महालेखा छ, अन्य हेर्ने निकायहरू पनि छन्, संसदमा विभिन्न समितिहरू छन्, अनेक ढङ्गले हामीले यस्तो छानबिन गर्न सक्छौँ।
अब फेरि अर्थमन्त्रीका बारेमा माओवादी पार्टीका नेताले भन्नुभएको छ एमाले यो उडाएको मात्रै हो, 10 दिन पछाडि उहाँ आफ्नो पदमा पुनः बहाली हुनुहुन्छ भनेर माओवादी नेताले भनिरहनु भएको छ, निर्दोष साबित भएर।
तर कुरा के छ भनेदेखि चाहिँ यस्ता कुराहरूलाई ढाकछोप गरेर राख्नु हुँदैन। हजुर, उहाँहरूले त यतिसम्म लाज मान्नु पर्थ्यो कि बजेट जस्तो यस्तो संवेदनशील विषयमा होइन, अमुक चाहिँ कुनै व्यापारी घरानीका मान्छेहरूलाई बोलाएर नेपालीलाई मात्रै होइन विदेशी नागरिक समेत राति ल्याएर राति मध्यरातमा करको दर तलमाथि पारेर देशलाई अरबौँ अरब रुपियाँ नेपाली जनता, गरिब जनताले अरबको खाडीमा चाहिँ कमाएर पठाएको रेमिटेन्स निश्चित व्यक्तिलाई पोसेर कमिसन खाने त्यस्तो खालका हरकतहरू भए होइन। त्यो कुरा त यतिकै दुनियाँको अगाडि छर्लङ्ग कसरी हुँदैछ भने सिसी एकछिन बस्नु, माओवादीका नेताले जवाब दिनु पर्यो आज जनतालाई के भनेर हिजो बन्दुक बोकेको हो, किन मान्छे लगेर युद्धमा होमेको हो, किन रगत बगाएको हो, किन दुनियाँका आमाका कोख रित्ताएको हो, किन सिउँदोर पुछाएको हो, किन बच्चालाई टुहुरा बनाएको हो, यही गर्न हो माओवादीले?
उहाँ माओवादी पार्टीको नेताले प्लिज
मैले भन्नु मन थिएन तर तपाईँले भन्ने ठाउँमा मलाई पुर्याइदिनु भयो कि म भन्दैछु
होइन, माओवादी पार्टीले भने जस्तो यदि अर्थमन्त्री भनौँ या पूर्व अर्थमन्त्री जनार्दन शर्मा उहाँ निर्दोष साबित हुनुभयो भने त्यो उहाँप्रति उहाँको व्यक्तिगत रूपमा भएको क्षतिको क्षतिपूर्ति नेकपा एमाले गर्छ?
एउटा कुरा के भने यसमा त धेरै अब यति धेरै हामी परसम्म गएर सोच्नै पर्दैन।
ए
एउटा सिसी क्यामेराका फुटेजहरू लुकाउने, टुटाउने, फुटाउने त्यतिसम्म तल झरिसक्ने मान्छेहरू अब चाहिँ यी चोखा छन्, यिनले केही गरेका छैनन् भनेर तपाईँ भन्नुहुन्छ? यदि माओवादीको नेता जनार्दन शर्माले यो अपराध कर्ममा संलग्न हुनुहुँदैन थियो भने उहाँले सिसी फुटेज आज हेर्नुहोस् भनेर संसदमा ल्याएर देखाउनुहुन्थ्यो, गर्वका साथ के भन्नुहुन्थ्यो, मैले गल्ती गरेका छैन, च्यालेन्ज गर्नुहुन्थ्यो, हिम्मत छ
होइन, त्यसको विषयमा उहाँले प्रष्टीकरण गर्नुभएको छ, त्यो कर्मचारीलाई थाहा होला, त्यो विषयमा कर्मचारीलाई थाहा होला, मलाई थाहा हुँदैन यो विषयमा, यो विषयमा थाहा हुने अरूलाई नै हो भनेर उहाँले स्पष्टीकरण दिइसक्नुभयो त।
भन्ने त्यही नै हो। उहाँले भन्ने त्यही नै हो नि। एउटा मन्त्रालयको लिडिङ गरिरहेको मान्छेले कर्मचारीलाई थाहा होला, अनि उहाँले सचिवलाई थाहा होला भन्ने, सचिवले उपसचिवलाई थाहा होला भन्ने, उपसचिवले सुब्बालाई थाहा होला भन्ने, सुब्बाले चाहिँ कार्यालय सहयोगीलाई थाहा होला भनेर पाइन्छ, अनि बाहिर गेटमा बस्नेलाई थाहा होला भनेर पाइन्छ। जिम्मेवारी लिनु पर्दैन, दायित्व छैन। अनि सिसी फुटेज त्यत्तिकै हराउँछ, कसले बुझाएको छैन यो कुरा? अनि यदि सामान्य ठान्नु भएको छ, यो अरबौँ अरब गरिब जनताको पसिना चाहिँ बाट चाहिँ प्राप्त भएको रेमिटेन्स, त्योबाट प्राप्त भएको राजस्व, अनि त्यसलाई चाहिँ यसरी लगेर चाहिँ नि अनि हालीमुहाली गरेर अनि राष्ट्र डुबाउन पाइन्छ?
होइन, प्रश्न त यहाँ कहाँसम्म गर्छन् भने प्रधानमन्त्री हुँदा रको प्रमुख सामन्त गोयललाई मध्यरातमा तपाईँकै पार्टीका अध्यक्षले हुल्नुभयो, त्यो विषयमा कुनै बहस चलेन, त्यतिकै पचाउनु भयो तपाईँहरूले?
होइन। एउटा कुरा भनौँ, कुन पार्टीको नेता आयो, कुन कुन नियोगको मान्छे आयो, कुन क्षेत्रको मान्छे आयो, आएर भेटेर जाने कुरा कुन ठुलो कुरा भयो? त्यसपछि के भयो, के गर्यो, मलाई त्यो कुरा भन्नुहोस् न।
त्यो गर्न पाइन्छ, भेट्न पाइन्छ?
केपी ओलीले के, म एउटा कुरा भनौँ, के
कुनै परराष्ट्रलाई जानकारी नदिकन काहीँ केही सैसुई भेट्न मिल्छ एउटा देशको प्रधानमन्त्रीले?
एउटा कुरा मान्नु, केपी ओलीले जुनसुकै नेतालाई भेटे पनि यो राष्ट्रको अहितमा, देशको राष्ट्रिय स्वाधीनताको अहितमा गरेको एउटा घटना कुन छ भनेर भन्नुहोस् न।
तपाईँ भन्नुहोस् न।
त्यसरी चाहे गोयललाई भेट्नुहोस्, चाहे मोदीलाई भेट्नुहोस्, चाहे अर्कोलाई भेट्नुहोस्, एकछिन मेरो कुरा सुन्नुहोस्,
प्रधानमन्त्रीले एउटा रको एउटा चाहिँ खुफिया एजेन्सीको एउटा चाहिँ अध्यक्ष भनौँ या त्यसको प्रमुखलाई भेट्न मिल्छ जानकारी नगराई?
मलाई भन्नुहोस्, यो देशको चाहिँ चुचे नक्सा जार्ने गर्ने काम केपी शर्मा ओलीले गर्नुभयो, दुनियाँलाई दुनियाँको अगाडि थाहा छ होइन। नेपालको संविधानमा अनुसूची संशोधन गर्ने काम हामीले केपी ओली नेतृत्व सरकारबाट भयो, सामान्य कुरा होइन। देशका राष्ट्रिय स्वाधीनताका सवालमा थुप्रै कामहरू केपी ओली सरकारले गर्यो, कहिल्यै पनि छिमेकी राष्ट्रहरूसँग सार्वभौम सत्ता बराबर हुन्छ राष्ट्रको भनेर आँखामा आँखा जुदाएर राष्ट्रिय स्वाभिमानलाई उठाएर काम गर्ने काम उहाँले गर्नुभयो। अब कसलाई भेट्नुभयो भनेर परिणाममा हेर्नु पर्यो। राष्ट्रघाती काम केपी ओली सरकारले गरेको थियो भने केपी ओलीले भेटेर यो गल्ती गर्यो भनेर भन्न सक्नु पर्यो नि त।
तपाईँहरूले ठिक छ, भेटघाट गर्न हुन्थ्यो कि हुन्थेन यो विषयमा बहस हुँदै जाला, छलफल हुँदै जाला। मेरो अझ गम्भीर प्रश्न चाहिँ कहाँनिर हो भने अहिले अर्थमन्त्रीले जुन सीसीटीभी फुटेज उहाँले लुकाउनु भयो या के गर्नुभयो भन्ने सवालमा तपाईँहरू जति गम्भीर भएर प्रश्न गर्नुहुन्छ नि, तपाईँहरूमाथि लाग्ने गरेको आरोप अघि पनि भने 70 करोडको आरोप लाग्यो, तपाईँहरू देशमा छानबिन समिति बनाउनु भयो, एउटा प्रश्न यतिका विषयमा, ओम्नीका विषयमा, अनि फेरि यता स्वास्थ्य सामग्रीका विषयमा पनि तपाईँहरूलाई प्रश्न उठ्यो, छानबिन समिति गठन गरेर छानबिन गर्नुभयो तपाईँहरूले।
होइन, तपाईँले एउटा कुरा बुझ्नु पर्यो कि ओम्नीमा के भयो
त्यही त के भन्नु थाहा पाउन, छानबिन समिति गठन गर्नु पर्यो भनेको सत्य तथ्य नै बाहिर आएन, हल्ला आयो, छानबिन गर्नु पर्यो नि त।
तपाईँहरूले बुझ्नु पर्यो। त्यसै मान्छेले बाहिर हल्लाको भरमा हामी बाहिर हामी हल्लाको पछि लाग्नु भएन।
दोषी भए दोषी भन्नु पर्यो, होइन निर्दोष हुनुहुन्छ भने निर्दोष हुनु पर्यो भन्नु पर्यो नि त।
सुन्नुहोस् न एउटा कुरा, जब सुन्नुहोस् न, जब ओम्नीका प्रसङ्गहरू आयो, स्वाभाविकले त्यति बेला एकदमै चाहिँ कोभिडको महामारीको बेला थियो।
सधैँ प्रश्न उठ्ने भयो नि सर, यसले गर्दा भन्न खोजेँ मैले।
हामी चाहिँ नि सार्वजनिक यो खरिद जुन प्रक्रिया छ, यो प्रक्रियाद्वारा जाने क्रममा चाहिँ हामीलाई यी सबै खरिद गर्नका लागि धेरै समय लिने एउटा त्यस्तो खालको परिस्थिति थियो। हामी तत्काल जनतालाई चाहिने औषधि उपलब्ध गर्नु, खोप उपलब्ध गर्नुपर्ने हाम्रा निश्चित बाध्यताहरू थिए। फास्ट ट्र्याकबाट गर्न खोजियो। प्रश्नहरू जब उठे, बजारमा चाहिँ यसको मूल्य बजार मूल्यभन्दा बढी महँगोमा किन राज्यले पैसा तिर्ने भुक्तानी गर्ने भन्ने प्रसङ्गहरू उठ्यो। जुन क्राइसिसको बेलामा चाहिँ के अरे हामी अब मेडिसिनहरू ल्याउँदै थियौँ, खोपहरू ल्याउँदै थियौँ, त्यति बेला स्वाभाविकले अलिकति त्यसको प्राइस माथि थियो। तर पनि के भन्यो भने यदि त्यस्तो लाग्छ भनेदेखि यसको छानबिन गर्नुहोस् भनेर सरकारले प्रष्ट रूपमा चाहिँ भन्यो। संसदमा समितिहरूलाई भन्ने काम पनि भयो। आखिरमा चाहिँ काहीँ सुन्नुहोस्, एकछिन पढ्नु न, एकछिन पढ्नु न, आखिर ओम्नीले कति भुक्तानी लिएर गयो त पछाडि?
सरकारमा तपाईँहरू हुनुहुन्थ्यो अनि छानबिन प्रश्न अर्कालाई गर भन्न त मिल्दैन नि त। तपाईँहरूको चाहिँ बहुमतको सरकार थियो त्यति बेला,
आखिर ओम्नीले भुक्तानी लिएर गयो। अनि बाहिर ओम्नी आज के अरे देउबाको नेतृत्वमा सरकार छ, छानबिन गर्न कसले रोकेको छ? यदि थियो भनेदेखि बाँकी राख्थ्यो। आज केपी ओलीका विरुद्ध मुद्दा चल्ने थिएन, खै गरे? त्यो बेलाको स्वास्थ्य मन्त्रीको विरुद्ध मुद्दा चल्ने थिएन, अहिलेको सरकार चलाउन सक्ने थिएन, किन नचला? अनि बाहिर मिडियामा मिडिया स्ट्यान्ड गरेको भरमा, बाहिर प्रचार भाषण गरेको भरमा
होइन त उहाँले होइन, अहिलेको सरकारले त अर्थमन्त्रीमाथि प्रश्न आयो, छानबिन समिति गठन गर्यो, सत्य के हो असत्य के हो भन्ने कुरा बाहिर जनतालाई छर्लङ्ग पार्न थाल्यो, तपाईँहरूले किन पार्नु भएन भन्ने मेरो प्रश्न।
होइन। हामी खुला किताब छौँ। ओम्नीमा एक पैसा पनि राष्ट्रलाई नोक्सान हुने गरी केपी ओली नेतृत्व सरकारले त्यो प्रकारले पैसा निकासा दिएको पनि छैन, त्यो प्रकारले काम व्यवहार गरेको पनि छैन। जति प्रचारमा आएका छन् यी सबै पुरा हल्लाका पछाडि यो समाजलाई दौडाउने कोसिस भएको छ।
होइन, म त तपाईँहरूको न्यायकै लागि प्रश्न गर्दैछु, किनभने तपाईँहरूले यदि छानबिन समिति गठन गरेर वास्तविकता के हो भन्ने कुरा बाहिर ल्याइदिएको भए आज पत्रकारले तपाईँलाई प्रश्न गर्नेवाला थिएनन् भनौँ न, या बाहिर समाजमा यो किसिमको भ्रम हुने थिएन, भ्रम त चिर्ने थियो नि त।
म भने अहिले को ओम्नीको विषयमा को भ्रममा छ भने कि यदि ओम्नीमा चाहिँ त्यो खालको अहिले पनि अपारदर्शी ढङ्गले त्यस्ता खालको चाहिँ कामहरू, गतिविधिहरू, भ्रष्टाचारहरू भएको भए यो सरकारले छानबिन गरेर अहिले बाहिर ल्याउनु दिएन भने त्यति कुरा पनि नबुझ्ने आरोप लगाउनेहरूले छानबिन गर्न के भयो त?
प्रश्न मैले गरेँ,
किन नगर्ने?
तपाईँहरूमा मिलो मात्र हुन्छ कि भन्ने सवालका प्रश्न पनि रहन्छ नि यहाँ।
यस्ता यो कुरा होइन। त्यस कारणले गर्दाखेरि काहीँनिर पनि देशलाई हानि नोक्सानी पुग्ने, राष्ट्रको स्वाधीनतालाई आँच पुग्ने, देशको विकास समृद्धिको विषयमा काहीँनिर पनि नेकपा एमालेको नेतृत्वमा बनेको सरकारले काहीँनिर पनि चुकेको छैन।
फेरि लहरो तान्दा पहरो थर्किन्छ भन्छ नि यहाँ त।
त्यही कारणले आज गर्वका साथ हिँड्न सक्ने स्थिति छ हामीसँग।
त्यसो भए हामीले निष्कर्ष यसमा यसो निकालौँ त कि अर्थमन्त्रीमाथि लागेको आरोप जे जे छन् त्यसको सवालमा नेकपा एमालेबाट छनौट भएका नेताहरूले निष्पक्ष ढङ्गबाट काम गर्नुहुन्छ र यो विषय पार लाग्छ।
एकदम एकदमै यो जनताले बुझ्ने गरी, जनताले देख्ने गरी, आम जनतालाई कन्भिन्स हुने गरी यसको छानबिन हुनुपर्छ र छानबिन भएर सत्य तथ्य पत्ता लाग्नुपर्छ। उहाँलाई राजीनामा दिएर मात्रै फुर्सद छैन। यसरी देशको अर्थतन्त्र, देशको ढुकुटी डुबाउने, जसले यत्रो आर्थिक क्राइसिस छ, यत्रो व्यापार घाटा बढेको छ, विदेशी मुद्रा सञ्चित हेर्नुहोस्, हिजो कोभिडको टाइममा 9-10 महिनालाई आयात धान्ने खालको मुद्रा सञ्चित थियो, अहिले 5 महिनामा झरिसकेको छ। अब एक प्रकारले भन्ने हो भने अर्थतन्त्रका सबै सूचकहरूले खतराको घन्टी बजाइराखेको छ। जुनसुकै बेला हामी श्रीलङ्काको स्थितिमा पुग्न सक्ने खतरा छ, सबै क्षेत्र चिन्तित छ अहिले। यस्तो बेला सुन्नुहोस्, एकछिन एकछिन, त्यो त राष्ट्र ब्याङ्कका महालेखाका अनि सम्बद्ध निकायहरूका चाहिँ तपाईँको सबैका रिपोर्टहरू हेर्नुहोस्, अर्थतन्त्रका रिपोर्टहरू हेर्नुहोस्, त्यसले बताउँछ वर्ल्ड ब्याङ्कले के भनेको छ, एडिबीले के भनेको छ, कसले भनेको छ।
यो त नेकपा एमाले भ्रम मात्रै सिर्जना गरेको या चाहिँ हौवा मात्रै फैलाएको भन्छन् बाहिर। एमालेका कारण भन्छन् उनीहरू, हिजो एमालेको सरकारका कारणले गर्दा।
हिजो कोभिडको टाइममा एमाले कोभिडको टाइममा मुद्रा सञ्चित गरेर राष्ट्र ब्याङ्कमा विदेशी डलर राख्ने एमाले बेठिक गर्यो। आज सामान्य अवस्थामा जुन सामान्य जनजीवनमा फर्किया छ, यस्तो बेलामा चाहिँ त्यो भएको पुरा मुद्रा चाहिँ सकाएर देशलाई टाट उल्टाउने स्थितिमा पुर्याउने यो सरकारले अहिले ठिक गरेको छ भनेर कसैले भनेर पत्याउँछ?
त्यो स्वाभाविक कुरा हो त्यो।
अलिकति कारण चाहिँ हिजोको सरकार, तपाईँहरूको सरकारका पालामा गरेका कार्यले गर्दाखेरि पनि अहिले यो परिणाम आउँदैछ, भोग्दैछौँ भन्ने उहाँहरूको यो हामी सुधार्दैछौँ भन्नुहुन्छ उहाँहरू त।
उहाँहरूको कुरा के हो भने आफूले काम राम्रोसँग गर्न नसक्ने। म तपाईँलाई दुई चारवटा उदाहरण म बताइदिन्छु। हामीले अहिले विदेशी मुद्रा हामीले आर्जन गर्ने दुई तिनवटा क्षेत्रहरू हुन् है, हामीले बुझ्नुपर्छ। एउटा के हो, हाम्रा विदेशी अनुदान होइन। हिजो गभर्मेन्टले चाहिँ बजेट बनाउँदै राख्दाखेरि विदेशीहरूले जति अनुदान दिन्छौँ, विभिन्न क्षेत्रमा सहयोग गर्छौँ भनेर कमिटमेन्ट गरे। अहिले कार्यान्वयनको क्रममा यो आर्थिक वर्ष सकिँदै राख्दा जम्मा 5 देखि 10% भन्दा बढी आएन। किन आएन भन्दा सरकारले खर्च गर्ने इफिसियन्सी भएन, ती डलर आउने स्थिति बनेन। अनि त्यो काम हिजो केपी ओलीको सरकारलाई हामीले देखाएर हुन्छ? मेरो प्रश्न है, त्यो ढङ्गले हुन्छ कि हुँदैन? सोच्नुपर्छ कि पर्दैन? अनि सुन्नु एकछिन,
अरे सबै परिणाम चाहिँ अहिलेकै सरकारले गर्दा भयो भन्ने हो कि केही न केही गल्ती कमजोरी हाम्रा पनि भयो, त्यसले गर्दा नि केही न केही कस चाहिँ त्यो पनि हो भन्नुहुन्छ कि?
एउटा कुरा म के भन्न चाहन्छु भने अहिलेका सरकारले आफ्नो क्षमतालाई होइन, वास्तवमा चाहिँ नि यो देशको अर्थतन्त्र जुन सङ्कटमा जाँदैछ यसलाई बचाएर लिएर जानका निम्ति जुन हरसम्भव उपायहरू अपनाउनु पर्थ्यो, जुन प्रकारले चाहिँ गम्भीरताका साथ सरकार अगाडि आउनु पर्थ्यो, त्यसमा सरकार बिल्कुलै उदासीन छ। म तपाईँलाई भन्न चाहन्छु, भन्छु आज बजारमा पैसा छैन, ब्याङ्कमा तरलताको अभाव छ है।
ठिक छ, यो सबै एकदम
कस्तो सुन्नु सुन्नु, म एउटा कुरा भन्दैछु, यति ठुलो आर्थिक क्राइसिस छ तर आज विकास खर्चको स्थिति के छ हेर्नुहोस् त। आजका दिनमा हेर्नुहुन्छ भने 52% भन्दा माथि विकास खर्च छैन। अनि पैसा जति सुन्नुहोस्,
तपाईँहरूको सरकार यदि भइ, नेकपा एमालेको सरकार भइदिएको भए यो सब ठिकठाक हुन्थ्यो?
विगतको हेर्नुहोस् न स्ट्याटस कति छ। आजको दिनमा विगतमा कति पर्सेन्ट भएको थियो? 80-82% विकास खर्च भएको थियो, खै अहिले? अनि चालु खर्च कसरी बढेको छ?
विश्व राजनीति, युद्ध,
चालु खर्च बढेको बढै छ, अनि तपाईँको विकास खर्चको यो हालत छ, अनि यो सरकारले के गरेको छ भन्ने कुरा यसबाट पुष्टि हुन्छ कि हुँदैन?
कोभिड यावत विषयले प्रभाव त पार्यो नि।
त्यस कारणले गर्दाखेरि
त्यसो भए तपाईँका पार्टीका अध्यक्षले पनि भन्नुहुन्थ्यो हामीले चाह्यौँ भने यो सरकारलाई 8-10 दिनमा ढालिदिन्छ भन्नुहुन्थ्यो, यो सरकार कहिले ढाल्ने त?
होइन, यो सरकार अहिले हामीले ढाल्ने अर्को सरकार बनाउने नेकपा एमालेको अहिले त्यस्तो कुनै नीति छैन है। अब यो कुन सन्दर्भमा भन्नुभएको होला, तर कुरा के छ भनेदेखि चाहिँ अहिले मुख्य कुरा के हो भने अब देश एउटा निर्वाचनतिर केन्द्रित भएर जानुपर्छ होइन। तर एउटा कुरा के हो भने यो सरकारको अहिलेको जुन हैसियत देख्दाखेरि यो सरकार जुन ढङ्गले अगाडि बढिराखेको छ यही गतिमा अगाडि बढ्ने हो भनेदेखि निर्वाचनसम्म जाँदा देशमा मलाई लाग्दछ एउटा नयाँ किसिमको एउटा हामी सङ्कटमा फस्दैछौँ है, ठुलो एउटा आर्थिक सङ्कटको आर्थिक भुमरीभित्र हामी फस्दैछौँ। एक प्रकारले भने देशलाई एउटा ब्ल्याक होलमा लाने काम यो सरकारले गर्दैछ र यो सरकार चुनाव पनि गराउन सक्ने हो कि होइन भन्ने ठुलो एउटा आशंका आम जनतामा छ।
तपाईँहरूका शङ्काकै बिचमा स्थानीय तहको निर्वाचन समयमै गरिदिएन,
होइन, स्थानीय तहको निर्वाचन एउटा स्थितिमा बन्यो होइन, हामी बुझेका छौँ यो सरकार स्थानीय निर्वाचन गर्ने पक्षमा थियो कि थिएन।
धन्यवाद दिनुहोस् न।
नेकपा एमाले लतार्दै लतार्दै निर्वाचनको ढोकासम्म नलगेको भए चुनाव हुन्थ्यो। तपाईँहरूले सुन्नुभएको छ त्यो बेलामा कति कुरा आएका थिए प्रचण्डले, सुन्नु, त्यो बेलामा प्रदेश प्रधानमन्त्री शेरबहादुर देउबा र माओवादी केन्द्रका चाहिँ अध्यक्ष प्रचण्ड, माधव नेपाल लगायतका नेताहरूले के निर्वाचनको गर्ने पक्षमा हुनुहुन्थ्यो?
तपाईँहरूले लतारेको कारणले गर्दा निर्वाचन भएको हो र।
उहाँहरूका अभिव्यक्तिहरू कस्ता थिए, उहाँहरूका व्यवहार कस्ता थिए? तर नेकपा एमाले निर्वाचनको पक्षमा दृढतापूर्वक उभियो। हाम्रो पोजिसन भोलि के हुन्छ ठुलो कुरा होइन, तर यो देशको लोकतन्त्र बचाउनका लागि होइन निर्वाचन समयमा अनिवार्य गर्नुपर्नेछ। त्यसका निम्ति हामी जितौँ वा हारौँ ठुलो कुरा होइन, तर लोकतन्त्रका निम्ति पनि निर्वाचन समयमा हुनुपर्छ भनेर अडान लिएर आम जनताको, आम नागरिक समाजको सबै क्षेत्रबाट सहयोग भएको कारणले त्यो सम्भव भएको होइन।
तर आज बाहिरबाट हेर्दाखेरि नि, सत्तामा हुँदाखेरि बाहिर प्रश्न है, मेरो प्रश्न अलिकति नमिठो हुनसक्छ, सत्तामा हुँदाखेरि कुम्ल्याउने, सत्ता बाहिर भइसके पछाडि चिच्याउने नेपाली राजनीतिमा अहिले नेपालका राजनीतिक पार्टीहरू यही चलिरहेको छ भन्छन्। मेरो आरोप होइन, बाहिर चलेको आरोप यो।
होइन, म यसमा चाहिँ पुरै सत्यता कति पनि छैन, यो पुरै झुटा हो म भन्दिनँ। यो प्रवृत्ति हाम्रो रूपमा छ, नभएको होइन। तर अहिले कुरा के छ भने एउटाले भयङ्कर ठुलो अपराध कर्म गर्छ, देशै डुबाउने खालका त्यस्ता व्यवहार गतिविधिहरू हुन्छन्। आजै तपाईँ सुन्दै हुनुहुन्छ, सुन्नुभयो होला, आज पत्रपत्रिका पनि पढ्नुभएको होला, इटलीबाट चाहिँ हतियार ल्याउने होइन, जुन चाहिँ अब ती हतियारहरू हिजै रमेशचन्द्र ठकुरी आइजिपी भएको बेलामा यो पुरानो भयो, यो हतियारबाट काम चल्दैन भनेर त्यो बेलामा रिजेक्ट गरेका हतियारहरू अहिले खरिद गर्ने प्रक्रियामा चाहिँ के भन्छ अर्थमन्त्री र चाहिँ प्रधानमन्त्री जानुभएको छ, जसको मूल्य अहिले पनि 500देखि 700, 400देखि 700 युरो आज त्यसको बजार मूल्य छ। तर यहाँ 2500देखि 3500सम्म युरो हालेर त्यो एउटा के भन्छ चाहिँ हतियार किन्दैछ।
यहाँ ठुलो चलखेल छ।
यसमा अरबौँ अरब राज्यको पैसा डुबाइँदैछ यस्तो बेलामा। अनि म तपाईँलाई भनौँ, तपाईँलाई म एउटा कुरो भन्नुपर्छ, यसरी विदेशी करेन्सी आज हामीसँग छैन, भोलि त्यस्तै पर्ने हो भनेदेखि हामी यति ठुलो चापमा छौँ कि अब के अरे यो औषधि किन्न सक्ने हामीसँग विदेशी करेन्सी नहुने स्थिति सिर्जना हुँदैछ। अब पेट्रोलियम पदार्थ किन्ने पैसा विदेशी करेन्सी हामीसँग नहुने स्थिति छ। त्यो दबावमा हामी छौँ। यस्तो बेलामा हतियार किन्दै हिँड्नुपर्ने हो। अहिलेको हाम्रो प्राथमिकता यही हो। किन यसो गर्दैछन्? अहिले प्रहरी सङ्गठनका नेताहरू के अरे नेतृत्वमा भएका मान्छेहरू वास्तवमा यो हतियार किन्ने पक्षमा उनीहरू पनि थिएनन्। तर भएको छ के भन्दा ठुलो कमिसनको खेलमा प्रधानमन्त्री अर्थमन्त्रीहरूज्यूको उहाँहरूका यस्ता खालका एउटा ठुलो एउटा यस्तो एउटा डिजाइन निर्माण गरिएको छ कि देश कहाँ जाओस् उहाँहरूलाई मतलब छैन, देश जहाँसुकै डुबोस्
यो चाहिँ चाहे तपाईँहरूको सरकार होस् चाहे अर्काको सरकार होस्, जुनसुकैको सरकार होस्, यही चलिरहेको छ। कमिसन खेल, घुसखोरी, होइन त, एउटा चाहिँ यस्तै यस्तै चलिरहेको छ। तपाईँलाई व्यक्तिगत नभन्दा पनि जुन सरकार आए पनि चल्ने त यही हो।
त्यसरी भन्नु हुँदैन। हिजोका सरकारले कहाँ कहाँ के के कुरामा हिजोका सरकारले कहाँ कहाँ के केमा कमजोरी गर्यो त्यो कुरा हेर यहाँ यो यो गर्यो भनेर भन्ने हिम्मत राख्नुपर्छ।
तपाईँहरूको सरकार हुँदैन आरोप लाग्यो नि त, आरोपबाट मुक्त तपाईँहरू कहाँ हुनुभयो?
होलसेलमा यत्तिकै फ्ल्याटमा हिजो पनि त्यस्तै थियो, आज पनि यस्तै छ, भोलि पनि यस्तै हुन्छ भन्ने कुरा हामी मान्न सक्दैनौँ। आज तथ्यले के देखाइराखेको छ
होइन, केपी शर्मा ओलीको सरकार हुँदाखेरि जनताले के पाए र केपी शर्मा ओलीको सरकार नहुँदा जनताले के गुमाएर जनता केमा खुसी छन् र केमा निराश छन्?
तपाईँ इमान्दार भएर सोध्नुहोस्, हिजो केपी ओली सरकार हुँदाखेरि विकास निर्माणको क्षेत्रमा के आजकै गतिमा काम थियो कि हिजोको गति अलिक फरक थियो?
के
तपाईँले के महसुस?
जनता खुसी थिए? सब ठिकठाक थियो भन्थे जनता?
तपाईँ हेर्नुहोस्, आज मध्यपहाडी लोकमार्ग हेर्नुहोस्, सुन्नु म एकदम प्रश्न भन्छु, हिजो केपी ओलीको नेतृत्वको सरकारको जम्मा 3-3.5 वर्षको अवधिमा यो देशको पूर्वाधारको क्षेत्रमा असाधारण विकास भयो।
तपाईँका जिल्ला पर्वतका जनता खुसी थिए?
मलाई लाग्दछ नेपालको इतिहासमा यति धेरै छोटो समयमा यति धेरै विकास यही अवधिमा भएको हो। तर त्यही बिचमा कोभिडको समय थियो होइन, हामीसँग चुनौतीहरू थिए नि, भूकम्प पछिका त्यसका पुनर्निर्माणका कामहरू थिए, त्यसका आर्थिक दायित्व राज्यसँग थियो, यस्ता थुप्रै समस्याहरू थिए। यति समस्या हुँदा हुँदै पनि त्यो विकासको जुन प्रकारले जुन गतिका साथ विकासहरू अगाडि बढेको थियो वास्तवमा त्यो उदाहरणीय थियो। त्यो पर्याप्त, म सुन्छु, तर म पर्याप्त थियो म भन्दिनँ, पर्याप्त
त्यति बेला पनि हुन त मह काट्नेले हात पनि चाट्छ भन्छ, त्यति बेला पनि केही काम भए काम गर्ने अलिअलि खान्छ पनि होइन त? त्यति बेला पनि काम गर्नेले अलिअलि खायो, त्यसलाई कुनै अड्डो मान्नु भएन
यो पुरानो उखानतिर हामी नलागौँ। अहिले हिजो के एउटा मान्छेहरूले के भन्छन् भने, मलाई पनि बेला बेला भन्ने गर्छन् कि यति धेरै काम, यत्रो बाटो बनाएको छ, त्यहाँ फलाना ठाउँ पुल बनाएको छ, त्यहाँ भवनहरू बनाएका छन्, फलानाले यत्रो कार्यक्रम ल्याएपछि त पक्कै पनि केही त खायो होला नि भन्ने हाम्रो बुझाइ। यी ल्यायो, यत्रो कार्यक्रम गर्यो, यत्रो बाटो बन्यो, पुल बन्यो, भवनहरू बने, यी सबै बनिसकेपछि त नखाँदा बन्दो रहेछ भन्ने बुझ्नु पऱ्यो नि। यति कार्यक्रम आएको हुनाले हात चाट्या होला भन्ने बुझ्नुहुन्छ? यो कस्तो बुझाइ हो हाम्रो भन्नुहोस् न। अहिले यो वास्तवमा यस्ता कहिले कहिले
होइन। आज सबैको मानसिकता काहीँ न काहीँ ठेक्का पट्टा यावत जहाँ पर्दा पनि त्यहाँबाट केही न केही सल्लाह गर्ने त्यो मानसिकता बनिसक्यो। त्यो सिर्जना गर्ने फेरि तपाईँहरू पनि हो।
छ, यो प्रवृत्ति छ। यसलाई हामीले कुनै पनि स्थितिमा कुनै पनि मूल्यमा हामीले यस्ता विषयहरूलाई मौलाउन दिनु हुँदैन। यस्ता प्रवृत्तिहरूलाई हतोत्साहित बनाउनुपर्छ, प्रवृत्तिहरू निरुत्साहित पार्नुपर्छ। यस्ता प्रवृत्तिहरू जहिलेसम्म रहन्छन्, जहिलेसम्म यो मुलुकको, अहिले पनि म इमान्दारितापूर्वक भन्छु, यो देशको सबैभन्दा विकास र समृद्धिको बाधक भनेको भ्रष्टाचारै हो, अरू केही पनि होइन। त्यो भ्रष्टाचारलाई हामीले वास्तवमा सम्पूर्ण रूपले भ्रष्टाचारको विरुद्धमा निर्मम र कठोर भएर हामीले निर्णय गर्न सकेनौँ भने नेपाल बन्दैन, यो यथार्थ हो।
नेताहरूले व्यक्तिवादी, ठिक छ, व्यक्तिवादी, गुटवादी, परिवारवादी, नातावादी, कृपावादी, यसमा चाहिँ नेताहरूले आफूलाई पुरै प्रमाणित गरिदिनु भयो नि त
त्यो त देख्नुभएकै छ नि। अहिले त मन्त्री हुन सांसद पनि हुनु पर्दैन, कसैको सम्धि भए पुग्छ, कसैको भाइ भए पुग्छ, कसैको भतिज भए पुग्छ। आज राजदूतको नियुक्ति भएका छन्, जीएमहरूको नियुक्ति भएका छन्, मन्त्रीको को भएका छन्। हेर्नुहोस् त, आज चाहिने पुरै ठुला नेताका चाहिँ आफ्ना वरिपरिका नाता गोता के अरे फरियाबाद र चाहिने नातावाद कसरी हाबी भएको छ।
होइन?
यसले त के देखाउँछ भने हेर्नुहोस् न, यसरी जानुहोस्।
यता यो चलिरहेको छ, तपाईँहरूकोतिर पनि त्यस्तै चलिरहेको होला नि, टिको लाउने टिके प्रथा
म तपाईँलाई भन्न सक्छु, आजका मन्त्रीहरू, आजका राजदूतहरू को कसका भाइ भतिजा हुन्, कसका चाहिँ भान्जा हुन्, कसका चाहिँ भान्जी हुन्, कसका सम्धि हुन्, तपाईँले हेर्नुहोस्। र हिजो केपी ओली नेतृत्वमा सरकारमा बस्दाखेरि केपी ओलीले आफ्नो परिवारभित्रबाट कसलाई लगेर कुन ओहदामा लगेर टीका लगाएर राख्नुभयो त्यो पनि हेरेर के उदाहरण पेस गर्ने हिम्मत राखौँ
होइन? सरकारमा नहुँदाखेरि पनि तपाईँहरूको 10औं राष्ट्रिय महाधिवेशनमा, अब यसमा तपाईँलाई नमिठो लाग्ला, केपी शर्मा ओलीले टिको लगाएर नियुक्ति गर्नुभयो भन्ने गम्भीर आरोप त अहिले पनि त नेकपा यसका नेताहरूले लगाइरहेका छन्।
भन्नु। अनि दशौं राष्ट्रिय महाधिवेशनमा बाकस थापेको सारा प्रतिनिधिले लाइन लाएर भोट हालेको देख्नु भएन तपाईँहरू मिडियाका साथीहरूले?
जसलाई भोट हाल्नु भन्यो उसलाई हाले,
अनि नेतृत्वले भन्छ त, नेतृत्वले सुन्नुहोस्, एउटा कुरा यस्तो हो, सुन्नुहोस्, एउटा कुरा कार्यकर्ताले मतदान गरे होइन, स्वाभाविकले एउटा सहमति कायम गर्नका निम्ति एउटा हामी विषम स्थितिमा छौँ, एउटा खास पृष्ठभूमिबाट हामी आएको हुनाले
नेताले भन्ने हो कि कार्यकर्ता छनौट गर्ने हो नेतालाई?
माओवादी केन्द्रका केही नेताहरू पनि आउनुभएको थियो। पार्टी एकता एउटा एकताकै प्रक्रियाबाट चाहिँ आउनुभयो। पार्टीभित्र पनि एक किसिमको चाहिँ निकै अप्ठ्यारोबाट हामी अगाडि गुज्रेर आएका थियौँ। सबैलाई पार्टीको नेतृत्वमा चाहिँ जिम्मेवारी दिनुपर्ने एउटा परिस्थिति खास ठोस एउटा विशिष्ट अवस्थामा हामी थियौँ। त्यस्तो बेलामा अध्यक्षको हैसियतले उहाँले सकेसम्म सर्वसहमति गर्नका लागि प्रयास गर्नुभयो। सर्वसहमति बन्न नसक्दाखेरि आम महाधिवेशन प्रतिनिधिले मतदान गरेर आफ्नो नेतृत्व छनौट गर्ने काम गर्यो। त्योभन्दा दुनियाँमा, त्योभन्दा लोकतान्त्रिक अभ्यास दुनियाँमा के हुन्छ? अनि त्यसलाई आलोचना गर्नुपर्ने, त्यो कुरा बेठिक थियो भने त्यसलाई खुइलाउनु पर्ने, त्यसको लागि चाहिँ एकदमै विरोध गरेर हिँड्नुपर्ने, यसको खासमा कुनै अर्थ देख्दिनँ। हेर्नुहोस्,
आज सिधा प्रश्न गरेँ, यसको तपाईँलाई नमिठो खालको चाहिँ प्रश्न पनि होला। नेतृत्वको कृपा बिना नेकपा एमालेमा कुनै पदमा पुग्न सकिन्छ कि सकिँदैन?
एउटा कुरा चाहिँ नेतृत्वको आशीर्वादले होइन, आम कार्यकर्ताहरूले चाहिँ नि आम जनताको बिचमा पार्टीको आन्दोलनको पक्षमा होइन र पार्टीका नीति विचार कार्यक्रमहरूलाई जसले लिएर दृढतापूर्वक काममा जुटेको छ त्यो मान्छे अल्टिमेटली लिडरसिपमा आउँछ। त्यसलाई कसैले रोकेर रोक्ने कुरा होइन। र अहिले त्यो कुनै जरुरत छैन, कुनै जरुरत छैन।
कसैको चाकरी गर्नुपर्ने, कसैको चाहिँ देवत्वकरण गर्नुपर्ने अवस्था छैन नेकपा एमालेमा।
तर यदा कदा यस्ता खालका केही कुराहरूमा नेतृत्वले छनौट गर्नुपर्ने केही त्यस्ता ठाउँहरू पनि हुन्छन्। नेतृत्वले चाहिने स्वाभाविकले चाहिँ केही जिम्मेवारी, थप जिम्मेवारी दिनुपर्ने विषयहरू पनि आउन सक्छन्। त्यति बेला नेतृत्वले यो अरूभन्दा यो क्षेत्रमा यो कामका निम्ति यो अलिकति योग्य छ भन्ने लागेको हुनसक्छ। त्यस्तो बेलामा कसैले पाउँदा कसैले नपाउँदाखेरि नपाउने मान्छेले अलिकति खिन्न हुने, मलाई अन्याय भयो कि भन्ने परे आउन सक्छ एका ठाउँहरूमा, नहोइन म भन्दिनँ। तर मूल रूपमा चाहिँ नेकपा एमालेमा यो ठुलो समस्याको रूपमा होइन। एमालेमा चाहिँ योग्यता क्षमताका आधारमा जिम्मेवारी प्राप्त गरेर पार्टी काम गर्ने वातावरण बन्दैछ। अझै यो धेरै अझै बढी अभ्यासका क्रममा अझै धेरै यो परिष्कृत पनि हुँदै आउँछ भन्ने लाग्छ।
हुँदै जाला। अब जस्तो वामपन्थीहरूको गठबन्धनको विषय, अब चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुखको विषयबाट अहिले सुरुमा नै उठाएँ। अब कम्युनिस्ट पार्टीहरूको एकताको विषयमा कुराकानी गर्दा सबैभन्दा आवश्यकता चाहिँ अहिले नेकपा एमालेलाई पर्यो, किनभने माओवादी र नेकपा एस त काङ्ग्रेससँग मिले पनि उनीहरूले आफ्नो रक्षा गर्लान्, आफूले आफ्नो पार्टीलाई सेभ ल्यान्डिङ गर्लान्। तर नेकपा एमालेको लागि चाहिँ अहिले वामपन्थीहरूको एकता नगरेदेखि नेकपा एमालेको भविष्यमाथि, नेकपा एमालेको पार्टी सङ्गठनमाथि नै प्रश्न चिन्ह खडा हुने अवस्था सिर्जना भयो भन्छन्। सत्य हो कि होइन?
होइन, एउटा कुरा के हो भने नेकपा एमाले को नेतृत्व हिजो केपी शर्मा ओली नै हुनुहुन्थ्यो। उहाँले नेकपा माओवादी केन्द्रलाई एमाले र एमालेको बिचमा पार्टीको एकता गराउनु नेतृत्व उहाँले लिनुभयो। त्यो पहल कदमी उहाँले लिनुभयो। त्यो किन लिनुभयो भन्दा यो मुलुकमा वामपन्थीहरूको एकता आवश्यक छ भन्ने ठानेरै उहाँले त्यो पहल कदमी लिनुभएको। र आजका दिनमा पनि वामपन्थीको बिचमा एकता आवश्यक छ। तर हुनु के पर्यो भने त्यो वामपन्थी एकता के का निम्ति भन्दा यो मुलुकमा समाजवादमा यो मुलुकलाई पुर्याउनका निम्ति, सुखी नेपाली समृद्ध नेपालको जुन नारा छ त्यो नारालाई व्यवहारमा कार्यान्वयन गर्नका निम्ति, आम नेपाली जनताहरूको जुन एउटा सुखी र समृद्ध बन्ने जुन सपना छ, जुन आकाङ्क्षा छ, त्यसलाई पुरा गर्नका निम्ति वामपन्थीहरूको बिचमा एकता, एकछिन मेरो कुरा सुन्नुहोस्, वामपन्थी एकता त्यसका निम्ति हो।
गर्नुपर्ने चाहिँ त्यो वास्तवमा
तर यहाँ चाहिँ कुरा के भयो भने पार्टी एकता भइसके पछाडि पनि उद्देश्य के रह्यो त भन्दा यो एक म सरकारमा छँदा मेरो पार्टी सत्तामा हुँदाखेरि मैले के पाएँ, मेरा मान्छेले के पाए, मेरो मान सम्मान के भयो, यो कोणबाट सोच्न सुरु गरिसके पछाडि र जनमतलाई ख्याल नगरिकन मनोगत हिसाबले होइन, अब जसरी हुन्छ सत्तामा पुग्नुपर्ने, पार्टीभित्रै अस्वस्थ खेलहरू खेलेर पार्टी नेतृत्वलाई असफल बनाएर आफू सफल हुनुपर्ने, यस्ता अनेक अस्वस्थ किसिमका खेलहरू सुरुवात भइसके पछाडि सुन्नुहोस्, त्यसले गर्दा यो पार्टी वास्तवमा चाहिँ फेरि दुई ठाउँमा उभिनुपर्ने एउटा परिस्थिति सिर्जना बन्न गयो।
त्यसो भए मैले प्रश्न गरिहालेँ तपाईँलाई, प्रश्न गरेँ यही विषय
र आज पनि हाम्रो कुरा के हो भनेदेखि नेकपा एमालेको नेतृत्व केपी शर्मा ओलीले वामपन्थी एकताकै पक्षमा हुनुहुन्छ, धेरैभन्दा धेरै मान्छेलाई पार्टी एकताबद्ध बनाएर लिएर जाने पक्षमा हुनुहुन्छ।
होइन, सबैभन्दा बढी मेहनत गर्नुपर्ने नेकपा एमाले यसकारण पनि हो कि हिजो केपी शर्मा ओली अध्यक्ष हुँदाखेरि नै पार्टी फुटेको हो र उहाँको नेतृत्वमा प्रधानमन्त्री हुँदा होस् या पार्टी अध्यक्ष हुँदाखेरि उहाँले बढी जिम्मेवारी लिनुपर्छ र अहिले उहाँकै कारणले गर्दाखेरि पार्टी विभाजन भयो भन्ने अन्य पार्टीहरूको निष्कर्ष पनि छ। त्यसले गर्दा अलिक बढी मेहनत गर्नुपर्ने, अरूलाई फकाउनु पर्ने, फुलाउनु पर्ने त पार्टी अध्यक्षले हो नि त अहिले, होइन?
त्यो स्वाभाविक हो।
त्यो गर्न तयार हुनुहुन्छ आज?
एउटा ठुलो पार्टीको नेता भएको नाताले अरूले भन्दा बढी अग्रसरता उहाँले लिनैपर्छ, त्यो साँचो त्यो जिम्मेवारी पनि लिनुपर्छ, त्यसमा दुई मत छैन।
जिम्मेवारी पनि त लिनु पर्यो नि, गल्ती पनि त वहन गर्नु पर्यो नि,
तर एउटा कुरा चाहिँ के हुन्छ भनेदेखि नेतृत्वको हिसाबले त्यसको जिम्मेवारी, नैतिक जिम्मेवारी लिनुपर्ने ठाउँमा लिनुपर्छ, त्यसबाट काहीँ कमी कमजोरी भएका ठाउँहरूमा स्वीकार पनि गर्नुपर्छ, त त्यसमा दुई मत छैन।
गल्ती वहन गर्नु पर्यो कि परेन भन्नुहोस्? लिनु पर्यो, गल्ती कमजोरी पनि स्वीकार गर्नु पर्यो।
तर हामीले त्यसतिर फर्केर हेरौँ, हाम्रो पार्टीभित्र यस्ता अस्वस्थ खेलहरू गतिविधिहरू भए कि केपी ओली स्वयं पार्टीको नेतृत्व, संसदीय दलको प्रमुख, पार्टी अध्यक्षलाई संसदीय दलको प्रमुखबाट पनि हटाउने, पार्टीको अध्यक्षबाट पनि हटाउने, त्यति मात्रै होइन पार्टीको सदस्यबाट पनि कारवाही गरेर निष्कासन गरिदिने।
किन हटाइयो भन्दाखेरि व्यक्तिवादी, गुटवादी, आफ्ना नजिककालाई पोस्ने काम गरेकाले हटाइयो भन्ने उहाँहरूको निष्कर्ष छ त।
सुन्नुहोस्, यी सबै कुराहरू भइसके पछाडि, यी सबै कुराहरू भइसके पछाडि वास्तवमा पार्टी अनि दुई ठाउँमा उभिनुपर्ने, दुई ठाउँमा जानुपर्ने स्थिति सिर्जना भएको कारण, मुख्य कारण त्यही नै हो, अरू कारणले होइन। अब केपी ओलीले, म तपाईँलाई आजै पनि चुनौतीका साथै भन्छु, उहाँ देशको प्रधानमन्त्री हुँदा उहाँले आफ्नो कुन भाइ भतिजा, साला साली कसलाई कुन ठाउँमा कुन जिम्मेवारी राजदूत बनाएर पठाउनु भयो, कसलाई मन्त्री बनाउनु भयो, कसलाई जीएम बनाउनु भयो, कसलाई सेटिङ गरेर राज्यको ढुकुटीमा लगेर चाहिने अरबौँ रुपियाँ खुवाउनु भयो भन्नु पर्यो नि।
होइन, आफ्नो गुटलाई बलियो बनाउन लाग्नु भयो भन्ने आरोप छ उहाँहरूको।
केपी ओलीले व्यक्तिगत फाइदाका लागि के गर्नुभयो? आरोपको कुरा छोडिदिनुहोस्। केपी ओलीले यो देशबाट मैले यो स्वार्थ पुरा गर्न पाए हुन्थ्यो, मैले यो लाभ लिन पाए हुन्थ्यो भनेर व्यक्तिगत स्वार्थमा डुबेर राष्ट्रलाई नोक्सान पुर्याउने काम के गर्नुभयो? त्यो छ भने हामी पनि केपी ओलीलाई प्रश्न गर्छौँ।
प्रश्न गर्ने ठाउँ कहीँ छैन आज।
होइन भने यत्तिकै फगत एउटा रिस गरेर समकालीन नेतृत्वमा केपी ओली धेरै अब त्यसो भन्दा व्यक्तिको पूजा गरे जस्तो होला, देवत्वकरण गर्यो भनेर मान्छेले आलोचना पनि गर्लान्, तर उहाँ प्रधानमन्त्री हुँदाखेरि तपाईँले विभिन्न घटनाहरू हेर्नुपर्छ। मैले तपाईँहरूलाई भन्नु
होइन, यसको बारेमा तपाईँहरू अलिकति प्रश्न गर्नुहोस् न त। तपाईँहरूले छँदा खाँदाको संविधानले नदिएको अधिकार प्रयोग गरेर दुई दुई पटक संसदलाई किन विघटन गर्नुभयो, यो गलत थियो तपाईँको भनेर भन्न सक्नुहुन्छ तपाईँहरू?
एउटा कुरा के थियो भने त्यो सुखद र वास्तवमा चाहिने त्यो सहज एउटा घटना थिएन, त्यो अत्यन्त दुःखद घटना थियो। संसद विघटन गर्नुपर्ने परिस्थिति जुन बन्यो। तर कुरा के थियो भने नेपाली जनताको जनमत केपी ओलीलाई थियो होइन। केपी ओलीलाई 5 वर्ष सरकार चलाउनका निम्ति जनताले म्यान्डेट दिएको स्थिति थियो, तर जनताको म्यान्डेट विपरीत जुन खालका चाहिने विरोधी पार्टीहरूसँग गठबन्धन गर्ने र आफ्नै पार्टीको सत्ताबाट हटाउने अनेकौँ स्वस्थ अस्वस्थ सबै किसिमका खेलहरू भए, जुन प्रकारको स्थितिले जनमतको वास्तवमा उपेक्षा भएको थियो है, जनमतको चाहिँ सम्मान भएको थिएन। त्यस्तो बेलामा जनताको बिचमा गएर ताजो जनादेश लिएर फेरि देशलाई सुन्नुहोस् न, देशलाई एउटा सही दिशामा देशलाई लिएर अगाडि जानुपर्ने दायित्व केपी ओलीसँग थियो।
त्यो त पार्टीभित्र लोकतान्त्रिक प्रतिस्पर्धा हुँदा बहुमतले गरेको निर्णय त मान्नु पर्यो नि। बहुमतले निर्णय गरेको तपाईँहरूको पार्टीमा
आज वास्तवमा के देख्नु भएको छ, केपी ओली सरकार ढालेपछि के भयो मुलुकमा?
होइन त? त्यो सरकार पछाडि काम राम्रा हुन सके या सकेन त्यसको विश्लेषण पछि होला, तर केपी शर्मा ओलीले दुई दुई पटक संसद विघटन गरेपछि तपाईँहरूले प्रश्न गर्नुभयो त, किन गर्नुभयो, यो गलत काम किन गर्नुभयो भन्नुभयो नि त?
कतिवटा काण्डहरू मचिए, देशको स्थिति कतापट्टि जाँदैछौँ। म तपाईँलाई भनौँ, पछि तपाईँले आजको प्रश्न गर्नुहोस्, तपाईँले आज के प्रश्न गर्नुहोस् भने
होइन, तपाईँले प्रश्न गर्छौँ भन्नुभयो, त्यही भएर मैले त्यो पुरानो घटनालाई दोहोऱ्याउन चाहेको मात्रै हो।
म भन्दैछु यहाँ अहिले के भएको छ भने यो सरकारले गरेका कुकृत्यहरू, अपराधहरू है, राष्ट्रघाती निर्णयहरू, राष्ट्रघाती कामहरू, व्यवहारहरू अहिले जो जति यो सरकारले गरेका छन् नि, यी सबै प्रश्नहरू उठ्यो भने मान्छेले के भन्छन् भने केपी ओलीले संसद विघटन गरेको थियो, यति हो भन्ने यसको जवाफ, त्योभन्दा अरू केही छैन।
होइन, तपाईँहरूले त्यो जनताले दिएको म्यान्डेटलाई पुरा कार्यकाल बिताउन सकेको भएदेखि त्यसलाई पुरा गर्न सकेको भए आज अर्को सरकार बन्नेवाला थिएन, यो किसिमका घटनाहरू हुने थिएनन्, देशको अर्थतन्त्र यस्तो हुने थिएन होला।
हामीले केही गरेका छैनौँ भन्ने छैन, हामीले भन्छौँ हो हामीलाई सरकार ठिक हो, ठिक हो, केपी ओली सरकारलाई 5 वर्ष कार्यकाल पुरा गर्न दिइएन, त्यो सरकारलाई बिचमै असफल पार्न अनेक किसिमका हतण्डहरू भए, नेपाली जनताको चाहना विपरीत सरकारलाई ढाल्ने काम भयो, त्यसमा हामीले सरकार टिकाउन सकेनौँ, हाम्रा कमजोर रह्यो होलान्।
तपाईँहरू पनि दोषी त, टिकाउन नसक्नु।
तर यथार्थ के थियो भन्दा सरकारलाई ढाल्नका निम्ति सबै खालका षड्यन्त्रहरू भए। कतिसम्म षड्यन्त्र भयो तपाईँहरू हाम्रो अगाडि जगजाहेर छ। एउटा केपी ओली सरकार ढालेर परमादेशबाट देउवा सरकार बनाउनका निम्ति न्यायाधीशहरूलाई मन्त्री समेत, न्यायाधीशका आफन्तहरूलाई मन्त्री समेत बनाइदिने कुरा विभिन्न मिडियाहरूमा आयो।
त्यसलाई षड्यन्त्र भन्नुहुन्छ कि त्यो स्वाभाविक एउटा बाटो थियो भन्नुहुन्छ?
कुन स्वाभाविक बाटो हुन्छ त्यस्तो? त्यस्तो पनि लोकतान्त्रिक अभ्यासमा सुहाउने कुरा हो?
होइन, दुई दुई पटक संसदलाई विघटन गरेपछि विकल्पको रूपमा उहाँहरूले बहुमत सांसद लिएर प्रधानमन्त्री बनाइयोस् भनेर भन्दाखेरि तपाईँहरूले
लोकतान्त्रिक व्यवस्थाका लागि कति घातक कुरा हो भनेपछि कतिसम्म षड्यन्त्र भएको रहेछ। हुँदैन। सडकमा कसैले हस्ताक्षर गरेर मान्छे जम्मा गरेर फलानालाई प्रधानमन्त्री बनाइदेऊ भनेर सभामुखकोमा गएर पाइँदैन, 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 पाइँदैन।
होइन, बहुमत जसले पुर्याएको थियो प्रधानमन्त्री बन्ने हो नि।
आज चाहिँ नि कसैका विरुद्धमा चाहिँ के अरे गाउँपालिकाको अध्यक्ष कोही निर्वाचन चुनाव जितेर आएको छ भन्नुहोस्, अब केही मान्छेहरू जम्मा भएर हस्ताक्षर घर घर गएर हस्ताक्षर उठाउँदै गएर त्यसलाई त्यहाँ अब अध्यक्ष होइन भोलि अर्को बनाइदेऊ भनेर कसैले लिएर गयो भने त्यो अध्यक्ष बन्छ, त्यसको एउटा आफ्नो प्रोसिडियर हुँदैन, यतापट्टि नफर्क्यौँ।
ल ठिकै छ, यो अलिक पुरानै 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 घटना भए यसमा धेरै बहस गरिनँ।
यी सबै कुरा के थियो भने
ठिक छ, म अलिकति यता प्रश्न एउटा गरेँ। वामपन्थीहरूको एकताको कुरा अब चलिरहेको छ, माओवादी, नेकपा एस र एमाले पार्टी बीच अब यो चुनाव नजिकै छ, एकता हुने सम्भावना या गठबन्धन हुने सम्भावना कतिको देख्नुहुन्छ?
मैले यो कुरा अगाडि पनि भनिसकेँ, वास्तवमा वामपन्थीहरूको बिचको एकता आज देशको आवश्यकता हो। तर वामपन्थी पार्टीहरू झन्डा भँसिया हतौडा चिन्ह राखेर रातो झन्डा हुँदैमा वामपन्थी भइँदैन। व्यवहारले वामपन्थी हुनु पर्यो, व्यवहारले कम्युनिस्ट हुनु पर्यो, आचरणले कम्युनिस्ट हुनु पर्यो, सोचले कम्युनिस्ट हुनु पर्यो, विचार र चिन्तनले कम्युनिस्ट हुनु पर्यो, व्यवहारले कम्युनिस्ट हुनु पर्यो।
त्यसो भए माओवादी र नेकपा एसले के गर्नु पर्यो र पार्टी एकता हुन सक्छ ल भन्नुहोस्।
सुन्नुहोस् है,
त्यसो भए
कम्युनिस्ट व्यवहारले हुनु पर्यो, तर हेर्दाखेरि पार्टीको झन्डा कम्युनिस्ट पार्टीको झन्डा छ, व्यवहार के छ? आज नेपाली कङ्ग्रेससँग चुनावी तालमेल गरेर चुनावै लड्नुपर्ने छ। कङ्ग्रेसले रुखले हँसी हतौडासँग भोट साटेको छ, हँसी हतौडाले रुखसँग भोट साट्छ भने कसका विरुद्धमा पार्टी खोलेको माओवादीले? कसका विरुद्धमा? के अब राजासँग लड्न खोल्या हो कि राप्रपासँग लड्न खोज्या हो कि कङ्ग्रेससँग प्रतिस्पर्धा गर्न खोज्या होइन?
नेकपा एसले 3वटा शर्तसहित पार्टी एकताको लागि प्रस्ताव गरेको छ, होइन त?
नेकपा माओवादी पार्टी यो मुलुकमा नेकपा माओवादी भन्ने पार्टीको औचित्य कसरी साबित हुन्छ अथवा यसको औचित्य के हो, म प्रश्न गर्न चाहन्छु। आज कङ्ग्रेससँग एकता, चुनावी एकता गरेर यही ढङ्गले अगाडि बढ्ने हो भने, एकता यसरी जाने हो भने उनीहरूले आफ्नो राजनीतिक औचित्य कसरी पुष्टि गर्न सक्छन् आम जनताको बिचमा?
तपाईँहरूसँग प्रतिस्पर्धा गर्दैछ माओवादी पार्टी अहिले,
मलाई यो प्रश्नको उत्तर दिने ठाउँ छ छैन।
होइन?
उहाँहरू त के हो भने एउटा निर्वाचनमा जाने जुनसुकै उहाँहरू के अरे सबै पार्टीहरूसँग, चाहे त्यो मधेसवादी दलहरूसँग होला, राप्रपासँग होला, अब के अरे चाहिने कङ्ग्रेससँग होला, जुनसुकै पार्टीसँग पनि मिल्ने, 2-4 सिटमा चुनाव जित्ने, 2-4 सिट चुनाव जित्ने, जसरी हुन्छ सत्तामा पुग्ने, सत्तामा पुगेर सत्ताको दोहन गर्ने, यति।
माओवादीको औचित्यको बारेमा म एउटा प्रश्न, तपाईँको जवाब अहिले भन्नु भने यसमा एउटा सानो जवाब होइन। आज नेकपा माओवादी केन्द्रले ल्याएको 10 वर्षको जनआन्दोलनबाट प्राप्त भएको उपलब्धि सङ्घीय लोकतान्त्रिक गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षता या समानुपातिक समावेशिता, यसमै टेकेर तपाईँहरू राजनीति गर्दै हुनुहुन्छ अनि उसको औचित्यतामाथि प्रश्न गर्ने ठाउँ त देखिएन नि।
मैले इतिहासको कालखण्डमा माओवादीले राजनीतिक परिवर्तनका निम्ति योगदान गरेन म भनेको छैन, गरेकै हो, गरेको छ। धेरै मान्छेले रगत बगाए, पसिना बगाए, माओवादीका आन्दोलनमा लाग्दाखेरि धेरै ठुला ठुला सपना देखेर धेरै मान्छेहरूले चाहिँ धेरै एउटा अमूल्य जीवन पनि गुमाए। त्यसलाई म सम्मान गर्छु, म कहिले पनि अपमान म गर्दिनँ। तर आजको दिनमा माओवादी त्यो ठाउँमा छैन है। आज माओवादी ड्रिल भइसक्यो। प्रचण्डको नेतृत्वमा भएको माओवादी जुन पार्टी छ, यो पार्टी डिरेल भएर घोर दक्षिणपन्थी भासमा डुब्दैछ र यस्तो एउटा चासनीमा गएर डुबिसक्यो कि अहिले अर्थमन्त्री जनार्दन शर्माका व्यवहारहरूबाट त के देखिँदैछ भने अब माओवादीसँग कम्युनिस्ट हुँ म, यो समाजवादका निम्ति, यो मुलुकमा सुशासन र समृद्धिका निम्ति हाम्रो पार्टीले अब केही गर्छ भनेर भन्ने नैतिक दम समेत गुमाइसक्नुभयो। उहाँहरू त एक प्रकारले भन्ने हो भने अब इतिहासमा सबैभन्दा चाहिने एउटा यी घटनाक्रमहरूले उहाँहरूलाई धेरै धेरै नै मान्छेले सोचेको, इमेजिन गरेको भन्दा धेरै पर पुगेर उहाँहरू पतनको बाटोमा उहाँ दौडिरहनु भएको छ। यस्तो बाटोबाट उहाँहरू जान हुँदैन, उहाँहरू करेक्सन भएर फर्किनुपर्छ है। र वास्तवमा त्यस्तो हुन सक्यो भनेदेखि मलाई लाग्दछ नयाँ ढङ्गले छलफल गर्न सकिन्छ।
स्थानीय तहको निर्वाचनमा तपाईँहरूलाई माओवादीले च्यालेन्ज दियो, 120 सिट जित्यो, तपाईँहरू 206-7 कति जित्नु भएको छ भनेपछि अहिले तपाईँहरूसँग प्रतिस्पर्धा गर्न तयार छ माओवादी, अनि तपाईँ पतनको बाटो भन्नुहुन्छ?
होइन, एउटा कुरा भोट साटेर केही ठाउँहरू चुनाव जित्यो कि माओवादीले जित्यो, काङ्ग्रेसले जित्यो, तर नेकपा एमालेका विरुद्धमा देशभरि भएका पार्टीहरू एक ठाउँ जम्मा नभए एमाले हराउन सकिन्न भन्दाखेरि एमाले पार्टी कमजोर हो कि बलियो हो? नेकपा एमालेको आजको पपुलर मत एमालेसँग छ कि कङ्ग्रेससँग छ वा अरू पार्टीसँग छ?
होइन, मैले अघि एउटा प्रश्न गरेको थिएँ तपाईँलाई।
एमाले अगाडि छ कि छैन? प्राविधिक ढङ्गले 2-4 सिट हामी हार्यौँ, ठिक छ, त्यसले के नेकपा एमाले अहिले कमजोर छ त्यस्तो लाग्छ? आज देशमा नेकपा एमाले हरेक दृष्टिकोणले नेकपा एमाले पहिलो पार्टी हो। जनतामा आधारित विशाल पार्टी नेकपा एमाले हो। विचारको हिसाबले, सङ्गठनको हिसाबले, सबै हिसाबले नेकपा एमाले यो मुलुकको सबैभन्दा अब्बल पार्टी हो भन्ने कुरा त अनेक हिसाबले प्रमाणित भएको छ। त्यसो भएको हुनाले चाहिँ आज यी सबै पार्टीहरू एक ठाउँमा जम्मा भएर एमालेका विरुद्धमा घेराबन्दी गर्ने, अब उहाँले के छ, हामीले जिताउन जिताउनु ठुलो कुरा होइन, एमाले हराउनका निम्ति हामी चाहिँ अब के अरे गठबन्धन गरेका हौँ भन्नुहुन्छ। भनेको मतलब के भन्दा एमाले अहिले पनि शक्तिशाली पार्टी हो। एमाले शक्तिशाली भनेको एक्लै एमालेको नेतृत्वले म शक्तिशाली छु भनेर शक्तिशाली भएको होइन, आम जनता एमालेसँग भएको हुनाले एमाले शक्तिशाली भएको हो नि त।
ल ठिक छ, त्यसो भए नेकपा यसले 3वटा शर्त राखेको थियो, मैले पनि भने, एउटा उसको पार्टीलाई मान्यता दिनु पर्यो पार्टीको रूपमा, अदालतमा हालेको मुद्दा फिर्ता गर्नु पर्यो, र तेस्रो भनेको तपाईँहरूले हिजो गरेका काम कमी कमजोरी, संसद विघटन लगायतका कमजोरीमा तपाईँहरूले गल्ती स्वीकार गर्नु पर्यो। त्यति भइदियो भने कम्युनिस्ट पार्टीहरूबीच एकता हुने बाटोको ढोका खुल्छ भनेर उहाँहरूले भन्नुभएको छ। यसमा तपाईँहरू राजी हो कि होइन? त्यसो भए होइन भने तपाईँहरूका शर्त के हुने भन्नुहोस्।
एउटा कुरा के हो भने इतिहासतिर फर्कने हो भनेदेखि कुन बिन्दुबाट को कसले कमजोरी गर्न सुरु गरियो त्यही बिन्दुबाट सुरुवात गर्नु पऱ्यो क्या, छलफल त्यो बिन्दुबाट सुरु हुनु पऱ्यो नि। संसद विघटनमा केपी ओलीले छैन गल्ती भएको महसुस गर्नुपर्ने, त्यो संसद विघटनभन्दा अगाडिका दर्जनौँ दर्जनौँ के अरे चाहिँ अपराध कर्महरू भएका छन्, पार्टीलाई कमजोर पार्ने, आन्दोलनलाई कमजोर पार्ने, होइन, सरकारलाई कमजोर पार्ने यस्ता अनेकन हरकतहरू भए। यहाँ केपी ओली नेतृत्व सरकार छ, त्यही पार्टीका नेताहरू भारत गएर चाहिँ के अरे सरकारको विरुद्धमा अब यो सरकार धेरै छैन, अब चाहिँ 6-8 महिनामा म प्रधानमन्त्री हुनु भनेर बोल्या हुन्छ, अर्को ठाउँमा गएर बोल्या हुन्छ, सरकारलाई काम गर्न अप्ठ्यारो पारिराखेका हुन्छ। कतिसम्म तपाईँ देख्नुभयो एउटा संवैधानिक परिषदमा चाहिँ को बैठकमा आफ्नै पार्टीको सभामुखको बैठकमा नजाने अवस्था सिर्जना हुन्छ, कतिसम्म घेराबन्दी भएको थियो हामीले देखेका थिएनौँ। त्यस कारणले गर्दाखेरि कुरा के हो भने अनि यी सबै कुरा अब केही पनि होइनन्, होइन। संवैधानिक परिषदको बैठक बन्न सकेका छैन, कार्यकाल 3 वर्ष पुग्न लागिसक्यो, संवैधानिक आयोगमा सम्पूर्ण संवैधानिक पदाधिकारीहरू सदस्यहरू खाली छन्, कसरी देश चल्थ्यो?
अनि केपी ओलीले केही पनि गरेन पनि भनिराखेको छ, हलो अड्काएको छ। अनि त्यस पछाडि चाहिँ नि भनाइ छ नि, हलो अड्काउने गोरु पड्काउने भने जस्तो काम गर्न दिएको छैन। त्यस ढङ्गले चाहिँ अनि सरकारलाई सम्पूर्ण रूपले असफल पार्न चाहने, केपी ओलीको राजनीतिक कद घटोस्, बरु देश बर्बाद भयोस् तर केपी ओली सफल हुनु हुँदैन भनेर त्यस्तो प्रकारको चाहिँ एउटा ठुलो घेराबन्दीका बिचमा जे जे श्रृङ्खला पार गरेर आयो अनि ती कुरा चाहिँ नि अब बोलिदिउँ, संसद विघटन गरेको चाहिँ बेठीको, यस्तो कुरा यो नितान्त पूर्वाग्रहपूर्ण ढङ्गले आएका कुराहरू हुन्, यसमा कुनै त्यस्तो दम छैन।
त्यसै तत्काल एकताको सम्भावना छैन त्यसो भए।
तर समीक्षा गर्ने क्रममा एकछिन समीक्षा गर्ने सन्दर्भमा सुरुको बिन्दुबाट कहाँनिर कमजोरी भएको भन्ने कुरा सुरुको बिन्दुबाट छलफल सुरु गर्ने हो भनेदेखि छलफल गर्दै जाने क्रममा संसद विघटन भएको कुरामा कतिपय सन्दर्भमा पार्टीको अध्यक्षले पनि यसमा कमी भएको हो भनेर जुन हदसम्म कमी भएको हो त्यसलाई रियलाइजेसन गर्न पर्ने पनि हुनसक्ला। छलफलै गर्दै जाँदाखेरि विभिन्न यसका पाटहरू केलाउँदै जाँदाखेरि त जो जो जहाँ जहाँ कमजोरी गरिरहेको छ ती त छलफल क्रममा आउन सक्ला नि त। त्यसको लागि त एउटा न्यूनतम वातावरण त निर्माण हुने कामहरू चाहिँ गर्नु पर्यो होइन, त्यो हो स्थिति। तर आजको स्थितिमा मैले हेर्दै रहँदाखेरि अस्ति आफ्नो भएको पार्टीको सरकार ढलाएको छ, आफ्नो पार्टीलाई विभाजन गराएको छ होइन। स्थानीय तहको चुनावमा चाहिँ पुरै एमालेका विरुद्धमा सारा शक्ति, दक्षिणपन्थी अवसरवादी सारा शक्ति एक ठाउँमा जम्मा भएर अनि पुरै चाहिँ एमालेका विरुद्धमा घेराबन्दी गरेको छ। अनि हिजोको आज सबै कुरा भुलेर अनि एक दुई सिट बढी आउँछ कि भन्ने नाममा चाहिँ ल तपाईँहरू ठिकै जे गर्नुभयो भयो भनेर रातो कार्पेट हालेर घरभित्र ल्याइयो भने अहिले त चुनाव जिताउँला, यो चुनाव जितिसकेपछि भोलिपल्ट हुने नियति हिजो जे हो त्यही हो, त्यही भोग्ने हो।
हस्, कार्यक्रममा आइदिनु भयो यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you. मलाई पनि आएर आफ्नो विचार राख्ने मौका दिनुभयो, तपाईँहरूलाई धेरै धन्यवाद छ।
आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा एमालेका नेता सङ्घीय सांसद पदम गिरी। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई पनि बिदा दिनुहोस्। नमस्ते।